हरे कृष्ण। सम्पूर्ण प्रभुजी माताजीहरूको चरण कमलमा भक्ति दण्डवत प्रणाम। हामीसँग मधुसूदन देवी दासीको कथा सुन्नको लागि 10 जना जोडिसक्नु भएको छ। अनि भनिन्छ कि जसको गुणगान गाइन्छ, जसको धेरै कुरा सुनिन्छ, उसकै सद्गुणहरू हामीमा सर्छ भनेर। अब आशा गरौँ हामीमा पनि मधुसूदन देवी दासीको सद्गुणहरू हामीमा सरोस् भनेर। अनि हामीलाई इन्सपिरेसन दिनलाई होइन, मोडल बनाउन, रोल मोडल बनाउनको लागि चाहिँ कथा सुनाउनको लागि हरिनामामृत प्रभुजी आइसक्नु भएको छ। सबजनाले चाहिँ माइक अन गरेर एकचोटि जोरदार तरिकाले महामन्त्रले स्वागत गरिदिनु होला है सबजनाले। हरे कृष्ण हरे कृष्ण कृष्ण
हरे कृष्ण हरे
हरे कृष्ण
कृष्ण हरे हरे,
हरे
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम राम राम।
हरे कृष्ण। सबैजना भक्तवृन्दहरूलाई दण्डवत प्रणाम अर्पण गर्न चाहन्छु र मेरो यही इच्छा छ कि हजुरहरूले आफ्नो भिडियोलाई अन गर्नुहोला, ताकि कथा सुन्ने बेलामा हजुरहरूको मुहारमा आएको जुन एक्साइटमेन्ट छ अथवा जुन एउटा भक्तिको प्रभाव छ त्यसलाई देखेर मलाई पनि उत्साह मिलिराखोस्, हैन। एउटा यस्तो हुँदो रहेछ कि यो भिडियो अफ गरेर गर्दाखेरि चाहिँ कसलाई सुनाइरहेको छु, सुनाइरहेको छु जस्तो हुने कि त्यो ढुङ्गासँग बोले जस्तो हुन्छ नि, हैन। तर अन गर्नुभयो भने कमसेकम मुहारहरू देख्न थालियो भने के हुन्छ, अनि केही राम्रो प्रसङ्ग सुन्दाखेरि हजुरहरूको मुहारमा आएको जुन त्यो एक्सप्रेसनहरू छ त्यसले झन् त्यो प्रेरणा दिन्छ क्या, उल्लास आउँछ बोल्ने व्यक्तिलाई पनि, अनि नयाँ नयाँ भावहरू प्रकट हुने गर्छन्। त्यही कारणले सकेसम्म सबैलाई म रिक्वेस्ट गर्छु आफ्नो भिडियोलाई चाहिँ अन गर्नुहोला, हैन। एकले अर्कोलाई देख्ने पनि मौका मिल्छ, चिन्ने पनि मौका मिल्छ, है त। त हामीहरूले भगवानको महान भक्तहरूको चरित्रहरूलाई श्रवण गर्ने प्रयास गरिराखेका छौँ। यो भगवानको विशेष कृपा हो वास्तवमा, है, विशेष कृपा हो यो। किन भन्दाखेरि जति बेला नाभादासजीले प्रियादासजीलाई भन्नुभएको थियो कि तपाईँले भक्तहरूको चरित्रको व्याख्या गर्नुहोस्, जति पनि भक्तहरू छन् उहाँको चरित्रहरूलाई तपाईँले बताउनुहोस्, ताकि भविष्यमा आउने सम्पूर्ण साधकहरूलाई, भक्तहरूलाई प्रेरणा मिल्नेछ, उहाँहरूलाई उदाहरणहरू मिल्नेछन्। त्यसैले हजुरले चरित्र लेख्नुहोस् भनेर जब भन्नुभयो तब उहाँले यही कुरा भन्नुभएको थियो कि प्रभु, मैले भगवानको चरित्रलाई बरु लेख्न सक्छु, भन्न सक्छु, तर भक्तहरूको चरित्रलाई भन्ने र लेख्ने सामर्थ्य मसँग छैन। किनभने भक्तहरूको हृदयमा उत्पन्न हुने, प्रतिपल उत्पन्न हुने नयाँ नयाँ भावहरू यति गम्भीर र यति रहस्यमय हुन्छन् कि त्यसको गम्भीरतालाई बुझ्ने सामर्थ्य स्वयं भगवानसँग पनि हुँदैन। अब दोस्रो क्षणमा भक्तले के गर्दैछ त, के गर्न जाँदैछ भन्ने कुरा स्वयं भगवानले पनि त्यसको भविष्यवाणी गर्न सक्नुहुन्न कि। यो प्रेमको आँधी तुफानमा जब उडिराखेको हुन्छ एउटा भक्तको हृदय, तब उसले के गर्नेवाला छ, अब के सोच्नेवाला छ, यो भगवानले पनि भन्न सक्नुहुन्न। भने म जस्तो जीवले कसरी ती भक्तहरूको चरित्रलाई लेख्न सकुला? अनि म लेख्न थालेँ भने के हुनेछ, मैले पुरा पुरा लेख्न त सक्ने छैन, अनि आधा अधुरो रहनेछ। अनि त्यो आधा अधुरो रह्यो भने हुनसक्छ भक्तहरूको चरणमा अपराध होला, है। त्यो कारणले गर्दा म यो लेख्न त समर्थ नै छैन भन्दा अनि त्यसपछि नाभादासजीले भन्नुभयो तपाईँ चिन्ता नगर्नु, सम्पूर्ण भावहरू तपाईँको हृदयमा प्रकट हुनेछन् भनेर त्यसपछि उहाँले यो चरित्रलाई लेख्नुभएको थियो, यी चरित्रहरूलाई भक्तहरूको। र त्यही प्रकारले भक्तहरूको चरित्रमा जति भनिन्छ त्यो केवल एउटा सानो दिग्दर्शन मात्रै हो, पुरा पुरा भन्न कसैले पनि सक्दैन। यो संसारमा आजसम्म त्यस्तो कोही व्यक्ति भएकै छैन जसले भक्तहरूको पुरा पुरा चरित्रलाई भन्न सकोस्। जस्तो हामीले प्रहलाद महाराजको कथा भन्छौँ नि, प्रहलाद महाराजको कथा भन्दा केही कथाहरू मात्रै भन्ने गर्छौँ, तर प्रत्येक क्षणमा हर सेकेन्डमा उहाँको हृदयमा जुन भाव का तरङ्गहरू प्रकट भएका थिए कि ती तरङ्गहरूलाई भन्ने सामर्थ्य कसैको छ? छैन नि त। तर हामीले केही इन्सिडेन्टहरूलाई लिएर प्रहलाद महाराजलाई यस्तो गरेको थियो अरे, यस्तो गरेको थियो अरे, यस्तो गरेको, यस्तो गरिएको थियो, तर उहाँले यस्तो गर्नुभयो भनेर यति मात्रै भन्ने गर्छौँ। त ती भक्तहरूको हृदयको सम्पूर्ण भावलाई यदि बुझ्नु छ भने हामीहरू पनि त्यस्तो प्रेमको महादशामा पुग्नु जरुरी छ। र त्यहाँसम्म पुग्ने मार्ग पनि त्यही हो कि हामीले यस्ता महान भक्तहरूको चरित्रलाई सुनौँ र सुनेर प्राप्त भएका केही गुणहरू छन् तिनीहरूलाई आफ्नो जीवनमा अपनाउने प्रयास गरौँ। यही नै हो एकमात्र तरिका हो। त्यसैले हामीले निरन्तर सुन्नु जरुरी छ भक्तहरूको चरित्रलाई र आफ्नो रोल मोडल बनाउने भनिन्छ जुन, त्यस्तो रोल मोडल बनाउनु जरुरी छ, हैन। उहाँहरूको जीवनीबाट केही न केही कुरालाई सिकेर जीवनमा उतार्नुपर्छ। हामीले उतारेनौँ भने फेरि खास काम गर्दैन।
केही न केही उतार्नुपर्छ। अब आज हजुरहरूले विशेष कुराहरू सुन्न जाँदै हुनुहुन्छ। अब जम्मा आजको एउटा एपिसोड छ र आज पछि त्यसपछि लास्ट एउटा एपिसोड छ, त्यसपछि यो मधुसूदन देवी दासीको यो चरित्र समाप्त हुन्छ है। तर यो समाप्त यो क्लासमा मात्रै हुनेवाला छ। जब यो क्लासबाट समाप्त हुनेछ, हामीहरूको जीवनमा यो चरित्र सुरुवात हुनेछ भन्ने म आशा गर्दछु है। हाम्रो जीवनमा यो सुरुवात होस् र यसको अन्त्य कहिले पनि नहोस् है। यिनीहरू भनेको कुनै मुभिजहरू जस्तो होइन कि सुरु भयो अन्तिम भयो फेरि सक्यो है। हाम्रो हृदयमा यो चरित्रहरू सदा पल्लवित भइराखुन्, सधैँभरि चिन्तन गरिराखौँ। त्यो हिँड्दैछ पाइला मेट्दैछ जस्तो होइन कि सुन्यो फेरि बिर्स्यो, नयाँ चरित्र सुन्यो फेरि त्यहाँ मजा आयो फेरि पुरानो बिर्सिँदै गयो, त्यस्तो होइन। हाम्रो जीवनमा चलिराखोस् यो चरित्रहरू, यही हामी आशा गर्दछौँ। त अब हामीहरू आउँ चरित्रमा। श्री वृन्दावन धाममा मधुसूदन देवी दासी बसिराख्नु भएको छ। आफ्नो गुरुदेवबाट दीक्षा प्राप्त गर्नुभयो। निम्बार्क सम्प्रदायको पवित्र गुरु परम्परामा उहाँले मन्त्र दीक्षालाई प्राप्त गर्नुभयो। अत्यन्त सिद्धकोटिका आफ्ना गुरुदेवबाट मन्त्र प्राप्त गर्नुभयो। गुरुले उहाँलाई अष्टदशाक्षर गोपाल मन्त्र दिनुहुन्छ र युगल नाम पनि प्रदान गर्नुहुन्छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यो राधे कृष्ण महामन्त्र, यसको पनि महिमा त्यति नै छ, त्यही नै महिमा हो जुन हरे कृष्ण महामन्त्रको। यो पनि युगल मन्त्र हो है। 16वटा नामहरू र 32 अक्षरले बनेको यो पनि युगल मन्त्र हो। यसको पनि हरे कृष्ण महामन्त्रको जस्तै बराबर महिमा छ, कुनै कम छैन। त यसरी दिनुभयो र दीक्षाको क्रममा शीतल शङ्खचक्रले अङ्कन गरिदिनु भयो बाहुमूलमा है। वैष्णव परम्पराहरूमा दीक्षा दिने बेलामा गुरुले के गर्नुहुन्छ, तप्त मुद्रा धारण गरिदिनुहुन्छ शिष्यको बाहुमूलमा। बाहुमूल भनेको यो पाखुराको मूलमा यता यता शङ्खचक्रले अङ्कन गरिदिनुहुन्छ। त्यसमा कस्तो प्रक्रिया हुन्छ त भन्दा चक्रलाई सानो चक्रको आकारको धातुबाट बनेको सुदर्शन चक्र हुन्छ र शङ्खको आकृति हुन्छ। त्यसलाई विधिवत यज्ञमा स्थापित गरेर यज्ञको अग्निमा त्यसलाई तप्त गरेर त्यसलाई तताएर त्यसपछि शिष्यको यो बाहुमूलमा गुरुले अङ्कन गरिदिनुहुन्छ है। मैले हिजो हरिभक्ति विलास अध्ययन गर्दै थिएँ। त्यहाँ अध्ययन गर्दा गोपाल भट्ट गोस्वामीजीले अनेक शास्त्रहरूबाट तप्त मुद्रा धारणको महिमालाई उद्धृत गर्नुभएको छ। उद्धृत गर्दा गर्दै गर्दा गर्दै उहाँले श्रुतिका, स्मृतिका, इतिहासहरूका प्रमाणहरू दिनुहुन्छ र अन्तिममा भन्नुहुन्छ श्री वैष्णव परम्परामा वेङ्कटाचार्य नाम गरेको एकजना महान आचार्य हुनुभयो। यी आचार्यले थुप्रै प्रमाणहरू दिएर एउटा ग्रन्थ रचना गर्नुभएको छ। त्यो ग्रन्थलाई अध्ययन गर्न सक्नुहुनेछ विद्वानहरूले भनेर यस्तो भन्नुहुन्छ गोपाल भट्ट गोस्वामीजीले। त उहाँले यी सबै प्रमाणहरू उद्धृत गर्नुहुन्छ। वैष्णव परम्परामा यो तप्त मुद्राको अत्यन्त महत्त्व छ र अपरिहार्य हो यो चाहिँ है। जस्तो श्री सीतारामजीको उपासना गर्ने परम्परा, रामानन्द परम्परा आदिमा त्यहाँ चाहिँ धनुष र बाणको अङ्कन गर्ने पद्धति छ भने रामानुज परम्परा आदिमा चक्र र शङ्खको अङ्कन गर्ने परम्परा छ र प्रायःजसो शङ्ख चक्राङ्कन गर्ने विधि नै छ। र निम्बार्क सम्प्रदायमा कस्तो छ भन्दा विरक्त साधुहरूलाई अग्निमा तताइएको शङ्ख चक्रले अङ्कन गरिदिनुहुन्छ गुरुले भने जो गृहस्थ छन् र अविवाहित छन् त्यस्ता व्यक्तिहरूलाई शीतल शङ्ख चक्र अङ्कन गरिदिने परम्परा छ। शीतल मतलब अग्निमा नतताइकन शीतल भएको अथवा चिसो अवस्थामा रहेको चक्र र शङ्खले बाहुमूलमा अङ्कन गरिदिनुहुन्छ। यस्तो प्रक्रिया छ निम्बार्क सम्प्रदायभित्र है त। गृहस्थहरूलाई शीतल शङ्ख चक्राङ्कन हुन्छ र विरक्त साधुहरूलाई अथवा सन्यासीहरूलाई चाहिँ तप्त अङ्कन गरिने यस्तो पद्धति छ। र वेदले के भन्दछ, अतप्त तनुर न तदाम अश्नुते, अर्थात् तप्त नभएको शरीर यो काँचो शरीर हो, यो शरीरबाट भगवत प्राप्ति हुँदैन भन्छ वेदले। अर्थात् तप्त चक्राङ्कन गर्ने विधानलाई अनिवार्यताको रूपमा बताएको छ। अब यो भन्दै गर्दाखेरि धेरै भक्तहरूको मनमा यो प्रश्न आइसक्यो, हाम्रो गौडीय परम्परामा फेरि किन गरिँदैन त, शङ्खचक्र अङ्कन किन गरिँदैन त भनेर यस्तो प्रश्न आयो। अब यस सम्बन्धमा मैले अनुसन्धान गर्दाखेरि प्राचीन गौडीय परम्पराहरूमा पनि तप्त चक्राङ्कन गरिएको प्रमाण कहीँ भेटिँदैन हैन। त भक्तिविनोद ठाकुरजीले आफ्नो ग्रन्थहरूमा भन्नुभएको छ, चक्राङ्कनको प्रक्रियालाई हाम्रो गौडीय परम्पराभित्र तिलक अङ्कनकै विधिबाट पूर्ण गरिन्छ। त्यसलाई गुरुले तिलक लगाइदिनुहुन्छ, खास दीक्षाको समयमा गुरुले नै तिलक लगाइदिनु पर्ने हुन्छ शरीरमा हैन। त गुरुले तिलक जब लगाइदिनुहुन्छ त्यो तिलकको माध्यमबाटै र मन्त्रको माध्यमबाटै तप्त चक्राङ्कनको यो प्रक्रियालाई पुरा गरिन्छ भनेर भन्नुहुन्छ। र अर्को भाव के छ भन्दा हाम्रो यहाँ निकुञ्जको उपासना हुन्छ, चक्राङ्कनको विधिले ऐश्वर्यमय भाव आउने हुनाले चाहिँ यसमा चाहिँ चक्राङ्कन गरिँदैन भन्ने किसिमका भावहरू पनि सुनिन्छन्। तर जे होस्, प्रत्यक्ष रूपमा लिए पनि नलिए पनि शङ्ख चक्राङ्कनको विधि अनिवार्य छ। जसरी पुरा गर्नुहोस् त्यसलाई, चाहे भावको माध्यमबाट होस् चाहे प्रत्यक्ष होस्, शङ्ख चक्राङ्कन हुनु अनिवार्यता मानिन्छ है त। त यस्तो प्रकारले गुरुले शीतल शङ्ख चक्राङ्कन गरिदिनु भयो मधुसूदन देवीदासीलाई, मन्त्र प्रदान गर्नुभयो। अब त मधुसूदन देवीदासीको वृन्दावनमा बसाइ बहुत सुन्दर तरिकाले बितिराखेको छ। वृन्दावनमा प्रतिपल उहाँको आनन्दको सीमा निरन्तर बढिराखेको छ, कुनै सीमा नै छैन उहाँको आनन्दको। उहाँ यमुनाजीको तीरमा जानुहुन्छ, यमुनाको तीरमा बसेर स्वच्छ कलकल कलकल बगिराख्नु भएको यमुनाजीको जलको दर्शन गरिरहनुहुन्छ। त्यो समयमा पनि यमुना जलमा नवीन नवीन कमल पुष्पहरू फुल्ने गर्दथे। आजको जस्तो यमुनाजीको स्वरूप थिएन त्यो समयमा। आज तपाईँ जानुभयो भने यमुनाजीलाई हामीले आफ्ना भौतिक तरिकाले हेर्दाखेरि दूषित अवस्थामा देख्छौँ, त्यो समयमा यस्तो अवस्था थिएन है। सबैले यमुना जल नै पान गर्ने गर्नुहुन्थ्यो, यमुनाकै जलबाट भगवानको अभिषेक हुन्थ्यो, सबै भगवानको लागि पकाउने भोजनहरू पनि यमुनाकै जलबाट पकाइने गरिन्थ्यो, यस्तो समय थियो। त यमुनाको जलमा दिव्य दिव्य कमलहरू फुल्ने गर्दथे, अलग अलग रङ्ग बिरङ्गका कमलहरू पुष्पित हुने गर्दथे यमुनाको जलमा। यसरी मधुसूदन देवीदासी के गर्नुहुन्थ्यो, आफ्नो आश्रममा, गुरु आश्रममा जहाँ भगवान विराजमान हुनुहुन्छ, उहाँ भगवानको अभिषेक गर्नको लागि, भगवानको सेवा गर्नको लागि घडा लिएर हरेक दिन यमुनामा गएर जल भरेर लिएर आउने सेवा गर्नुहुन्थ्यो। भगवानको अभिषेकको लागि यो जल भरेर लिएर आउने सेवा धेरै महत्त्वपूर्ण सेवा छ। यद्यपि भगवानको लागि गरिने सेवा सबै महत्त्वपूर्ण छ, सानो ठुलो भन्ने भेद होइन, तर पनि जब हामीले हेर्छौँ साधुहरूको चरित्रलाई हेर्छौँ, भक्तहरूको, प्रेमी भक्तहरूको चरित्रलाई हेर्दा भगवानको लागि अभिषेक गर्नको लागि घडा लिएर जानुहुन्छ। घडा लिएर गएर कहिले गङ्गा जल, यमुना जल, जहाँ बस्नुहुन्छ उहाँहरू, अयोध्यामा बस्ने साधुहरूले सरयुको जललाई लिएर आउनुहुन्छ। यो सेवाबाट छिट्टो उहाँहरूलाई भगवानको प्रेमको प्राप्ति भएको देखिन्छ। एकदमै महिमाशाली छ यो भगवानलाई अभिषेक गराउने सेवा। यसरी घडा लिएर जब यमुनामा जानुहुन्छ, यमुनामा जाँदाखेरि एक दिन के देख्नुहुन्छ, यमुनाको स्वरूपलाई हेरेर विह्वल हुँदै बसिराख्नु भएको छ मधुसूदन देवीदासी। बसिराख्दाखेरि उहाँले के देख्नुहुन्छ, यमुनाबाट माथिबाट दिव्य दिव्य कमलका फुलहरू बग्दै आइराखेका छन्। ती कमलका फुलहरू कुनै रातो रङका फुलहरू छन्, कुनै नील वर्णका कमलका पुष्पहरू छन्, कुनै कालो वर्णका कमलका पुष्पहरू छन्। एकदमै आनन्दमा विह्वल भइराख्नु भएको छ। त्यत्तिकैमा उहाँले नुपुरको ध्वनि सुन्नुहुन्छ, दिव्य नुपुरको ध्वनि। अब यो नुपुरको ध्वनि भनेको यहाँ नेपाल भारतमा जस्तो आइमाईहरूले लगाउने जस्तो होइन। दिव्य नुपुरको ध्वनि जब सुन्नुहुन्छ, त्यो दिव्य नाद जब सुन्नुहुन्छ, तुरन्तै शरीर संसारको होस समाप्त हुन्छ। त्यो नुपुरको ध्वनि आइरहेको दिशातिर उहाँ अगाडि बढ्न थाल्नुहुन्छ, हिँड्न थाल्नुहुन्छ। हिँड्दै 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 जब जानुहुन्छ, त्यो नुपुरको ध्वनिलाई पछ्याउँदै जानुहुन्छ। जाँदा जाँदै उहाँ पुग्नुहुन्छ गिरिराजजीको तलहटीमा पुग्नुहुन्छ, गिरिराज गोवर्धनमा पुग्नुहुन्छ। यो आज पहिलो अवसर थियो मधुसूदन देवीदासी गिरिराजजीमा पुग्नुभयो। अब सोच्नु, गिरिराजजी को हुनुहुन्छ? गिरिराजजी को हुनुहुन्छ त? गिरिराज भनेको तपाईँ गर्ग संहिताको अध्ययन गर्नु, राधा रानीको हृदयको प्रेमको मूर्तिमान भाव नै गिरिराजजीको स्वरूपमा प्रकट हुनुहुन्छ। साधारण होइन गिरिराजजी। जब गिरिराजजीलाई देख्नुभयो त्यसपछि त मधुसूदन दौडेर गिरिराजमाथि आरोहण गर्नुभयो, माथि गएर चढ्नुभयो गिरिराजजीमा। अरे यो त मेरो श्याम सुन्दरको क्रीडास्थल, क्रीडा गर्ने यो क्रीडास्थल यो गिरिराजजी, जसको गुफाहरूमा मेरो युगल सरकारले दिव्य दिव्य उच्छृङ्खल वैभवपूर्ण लीलाहरू गर्नुभयो, जसको गुफाहरूमा बसेर हाम्रो प्रियाजीलाई प्रतीक्षा गरेर बस्नुहुन्थ्यो हाम्रो प्रियतमले, यो गिरिराजजी हो, ओहो भन्दै एकदम माथि गिरिराजजीको चुचुरोमा पुग्नुहुन्थ्यो, दौडेर तल आउनुहुन्थ्यो, फेरि माथि पुग्नुहुन्थ्यो, दौडेर तल आउनुहुन्थ्यो। अब हजुरहरू भन्नुहोला होइन गिरिराजजीमा त चढ्न मिल्दैन नि त होइन र, फेरि उहाँ किन चढ्नुभयो भन्नुहोला। अब यो चढ्न मिल्छ मिल्दैन यो हामी जस्ता साधकहरूको लागि नियम हो, सिद्ध दशामा पुगेकाहरूको लागि कुनै नियम छैन त्यहाँ है। त्यहाँ माताहरूले पनि साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। यद्यपि हामी जस्तो साधकहरूलाई भनिन्छ कि माताहरूले पञ्चाङ्ग दण्डवत गर्नु, साष्टाङ्ग नगर्नु होइन, पञ्चाङ्ग मात्रै गर्नु। तर भाव दशामा पुगेका भक्तहरूले साष्टाङ्ग पञ्चाङ्ग यो सबै कुराहरूको केही भेद रहँदैन, उहाँहरूले बस दण्डवत गर्नुहुन्छ है त। यस्तो प्रकारले माथि तल माथि तल गर्न थाल्नुभयो। जब गिरिराजजीको शिखरमा पुग्नुभयो, त्यहाँबाट उहाँले तल मैदानमा हेर्नुहुन्छ। मैदानमा हेर्दाखेरि के देख्नुहुन्छ भन्दा हजारौँको सङ्ख्यामा गाईहरू छन्, श्वेत वर्णका गाईहरू, दिव्य स्वरूपमा गाईहरू छन्, जसका सिंहहरू स्वर्णमण्डित सिंहहरू छन्, जसका ती के भन्छ त्यो चरणमा हुन्छ नि, खुरमा चाँदीले मण्डन गरिएको छ, चाँदी मढिएको छ, जसको शरीरमा रेशमी वस्त्रहरू ओढाइएको छ, त्यस्ता हजारौंको सङ्ख्यामा गाईहरू छन् र ती गाईहरूको बीचमा निलो निलो रङको प्रकाश यताउता गरिराखेको देख्नुहुन्छ। जब उहाँले त्यो निलो रङको नील वर्णको प्रकाश देख्नुहुन्छ, उहाँको मन त यति मोहित हुन्छ, यति मोहित हुन्छ, प्रेममा विभोर हुनुहुन्छ। र जब माथिबाट दौडेर आउन सुरु गर्नुहुन्छ, त्यो नील वर्णको प्रकाश बाहिर आउँछ, भित्र जस्तो हुन्छ नि, भित्रभित्रै कता कता लुकेको जस्तो अवस्थामा त्यो निलो रङलाई देखिराख्नु भएको थियो, यताउता क्रीडा गरिराखेको। त्यो निलो रङ जुन छ नि भक्तहरू, त्यो निलो रङले ठुला ठुला ब्रह्मज्ञानीहरूको मनलाई मोहित गरिदिएको छ। साक्षात् भगवान कृष्णको रूप होइन के, कृष्णको रूपबाट शरीरबाट निस्किएको नील वर्णको जुन आभा छ, प्रकाश छ नि, महान ब्रह्मज्ञानीहरूलाई चाहिँ मोहित गरिदिएको छ। मधुसूदन सरस्वती पाद जो अद्वैत वेदान्तका प्रकाण्ड धुरन्धर विद्वान हुनुहुन्थ्यो, जसले अद्वैत सिद्धि नामक ग्रन्थ लेख्नुभयो र त्यो अद्वैत सिद्धि ग्रन्थको अनुसन्धान आज पनि वेदान्तीहरूले गर्छन् र चमत्कृत हुन्छन् कि यति अद्भुत ग्रन्थ कसरी लेख्न सक्छ कोही व्यक्तिले। त्यस्तो महान विद्वान हुनुहुन्थ्यो। तर अन्तिम कालमा जब उहाँ वृन्दावनमा आउनुभयो नि, वृन्दावनमा आउँदाखेरि उहाँको दशा के भयो? उहाँले आफ्नो गीता भाष्यमा लेख्नुभयो। मधुसूदन सरस्वतीजीले भगवद् गीतामा भाष्य लेख्नुभयो पछि त्यो गीता भाष्यमा उहाँले के भन्नुभयो भन्दाखेरि, वृन्दावनमा जब म पुगेँ, उहाँले जुन वंशी विभूषित करा नवनीर दाभात भन्ने श्लोक लेख्नुभयो, त्योभन्दा अगाडि के भन्नुहुन्छ, वृन्दावने किमपि होइन, जब म वृन्दावनमा पुगेँ, वृन्दावनमा पुग्दाखेरि मैले यमुनाको तीरमा एउटा निलो वर्णको प्रकाशलाई यताउता खेलिराखेको देखेँ। जब त्यो नील वर्णको प्रकाशलाई देखेँ, मेरो ब्रह्मानन्द समाप्त भयो। त्यो नील वर्णको प्रकाशले नै मेरो मनलाई बरबस ब्रह्मानन्दबाट खिचेर मलाई त उसको दासी बनाइदियो, मलाई उसको दासी बनाइदियो त्यो नील वर्णको प्रकाशले भनेर यसरी भन्नुहुन्छ। यो नील वर्णको प्रकाशको त महिमा अपरम्पार छ, यसले त ठुला ठुला ब्रह्मज्ञानीहरूलाई समेत एकदम झुकाएर आफ्नो दास बनाइदिएको छ। यस्तो यो नील वर्णको जब प्रकाश देख्नुहुन्छ, मधुसूदन दासी त्यहाँबाट दौडिनुहुन्छ। दौडिन बित्तिकै के हुन्छ, त्यहाँ गाईहरूको बीचबाट भगवान श्याम सुन्दर बाहिर प्रकट हुनुहुन्छ, बाहिर प्रकट भएर अनि त्यसपछि मधुसूदन देवी दासीलाई आलिङ्गन गर्नुहुन्छ। अब यो आलिङ्गनको सुख कस्तो थियो, यो आनन्द के थियो, यो त भनेर सकिने विषय होइन। तर श्याम सुन्दरको लीला पनि विचित्रको छ। आलिङ्गन गर्नुहुन्छ, महाप्रेमानन्दको सागरमा डुबाइदिनुहुन्छ, फेरि तुरुन्तै अन्तर्ध्यान भइदिनुहुन्छ। तुरुन्तै अन्तर्ध्यान भइदिएर त्यो महान प्रेमामृतको सागरलाई अनन्त अनन्त गुणा बढाइदिनुहुन्छ। हा श्याम सुन्दर, हा प्रियतम भन्दै यताउता छटपटिन थाल्नुहुन्छ। वृन्दावनको धुलीमा यताउता लडीबुडी गर्न थाल्नुहुन्छ। बारम्बार राधा सुधानिधिको एउटा श्लोक उहाँको मुखारबिन्दबाट प्रकट भइरहन्छ। यो वृन्दावनको भूमि कस्तो हो, यो वृन्दावनको भूमि कस्तो हो त भन्दा भन्नुहुन्छ, राधा सुधानिधिको 14 नम्बर श्लोकमा भन्नुहुन्छ, राधा करावचित पल्लव वल्लरीके, राधा पदाङ्क विलसन मधुरस्थलीके, राधा यशो मुखरमत्त खगावलीके, राधा विहार विपिने रमतम मनोमे। यो वृन्दावन कस्तो हो? अरे यो वृन्दावनको महिमा के भन्नु, राधा करावचित पल्लव वल्लरीके, यहाँका यी पल्लवहरू छन् नि, कोमल कोमल पल्लवहरू, लता पताकाहरू छन् नि, यी लता पताकाहरूलाई राधारानीले प्रेमले आफ्नो हातले सुमसुमाउनु भएको छ यी पल्लवहरूलाई। यहाँका यी साधारण पल्लवहरू होइनन्। राधारानीले आफ्नो हातले कोमल कोमल पल्लवहरूलाई टिपेर माला बनाएर श्याम सुन्दरलाई लगाइदिनु भएको छ। एक एक पातहरूलाई स्पर्श गर्नुभएको छ। यी पल्लवहरू, यहाँका रुखहरू, यहाँका लता पताकाहरू साधारण होइनन् यिनीहरू। अनि राधा पदाङ्क विलसन मधुरस्थलीके, अनि यो वृन्दावनको यो धुली जुन छ नि, यो धुली साधारण धुली होइन, राधारानीको चरणको स्पर्श प्राप्त गरेको धुली हुन्। यहाँका प्रत्येक धुलीहरूमा राधारानीका चरणका चिन्हहरू बनेका छन् यहाँका। राधा विहार विपिने रमताम मनोमे। अनि यो वृन्दावन समग्रमा के हो? यो राधारानीको विहार स्थली हो। यो राधारानीको विहार स्थली हो। यस्तो वृन्दावनमा मेरो मन कहिले रमण गर्ला? श्रीपाद प्रबोधानन्द सरस्वतीजी भन्नुहुन्छ, कहिले मेरो मन रमण गर्ला यो वृन्दावनको भूमिमा? यही भन्दै वृन्दावनको भूमिमा लडीबुडी खेल्दै हुनुहुन्छ, लडीबुडी खेल्दै हुनुहुन्छ। हामीहरू पनि वृन्दावनमा जाँदाखेरि जब गोवर्धनको धुलीमा लडीबुडी गर्छौँ नि, यही श्लोक भन्नुपर्छ हामीले खास, यही श्लोकको भावको चिन्तन गर्नुपर्छ। म कहाँ लडीबुडी गर्दैछु? यो वृन्दावनको धुली 5000 वर्ष अगाडि राधारानीले चरण स्पर्श गर्नुभएको धुली जुन थियो नि, त्यही धुली आज पनि छ क्या वृन्दावनमा। यस्तो होइन कि वृन्दावनमा बाहिरबाट कहीँबाट माटो लिएर आएर भरेको, त्यस्तो होइन नि त, त्यही धुली छ आज पनि। र आज पनि हामी त्यो धुलीलाई शिरमा शरीरमा धारण गऱ्यौँ भने आज पनि त्यो भाइब्रेसन फिल गर्न सक्छौँ आज पनि है। यही भाव लिएर हामीले चाहिँ वृन्दावनको धुलोलाई आफ्नो शिरमा लगाउनुपर्छ। यसो गर्दै मधुसूदन देवी दासी लडीबुडी गर्दै हुनुहुन्छ, घरि गोवर्धनमाथि चढ्नुहुन्छ, घरि तल आउनुहुन्छ, घरि हा श्याम सुन्दर भन्नुहुन्छ, हा श्याम सुन्दर भन्नुहुन्छ। यस्तो प्रकारले अत्यन्त भाव विह्वल अवस्थामा वृन्दावनमा दिनहरू बितेका छन्। अनि यमुनाजीबाट पानी लिएर जानुहुन्छ। पानी लिएर जब आश्रममा पुग्नुहुन्छ, गुरुदेवका आश्रममा पुग्नुहुन्छ, त्यति नै बेला, ठिक त्यही बेलामा नेपालबाट खबर आइपुग्छ कि मधुसूदन दासीको, मधुको, अब नेपालकोहरूलाई त थाहा छैन, उनीहरू त मधु नै भन्छन्, मधुकी माताको मृत्यु भइसकेको छ, तुरुन्तै बोलाउनु भएको छ, नेपाल जानु पर्यो भने। यो सुन्न बित्तिकै मधुकी हजुरआमा एकदमै रुन कराउन थाल्नुहुन्छ, मधु पनि रुन थाल्नुहुन्छ, ला अब म वृन्दावन छोडेर जाँदैछु, फेरि वृन्दावन छोडेर जाँदैछु। फेरि श्याम सुन्दरसँग रिसाउन थाल्नुहुन्छ, हे श्याम सुन्दर के गरेको तिमीले, के गरेको तिमीले, आफ्नो प्रेमको एउटा झाँकी दिएर यो तडपिएको हृदयलाई अझ थर्कमान बनाइदिनुहुन्छ। जब बिस्तारै बिस्तारै प्यास बुझ्दै थियो प्रेमको, फेरि वियोग गर्न थाल्छौ तिमी, कस्तो लीला हो तिम्रो भन्दै एकदम रुस्न थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ। अनि मधुकी हजुरआमाले गुरुलाई गएर भन्नुहुन्छ, हे गुरुदेव हजुरले भन्नुहोस् यो मधुलाई फिर्ता जानको लागि म एक्लै बुढी मान्छे कसरी जाउँ, अनि उसको अब आमाको मृत्यु भएको छ भनेपछि उसलाई पनि जानुपर्छ, कृपया हजुरले जाने अनुमति दिनुहोस् उसलाई भनेर भन्नुहुन्छ। गुरुलाई पनि एकदम गाह्रो हुन्छ, किनभने उहाँलाई पनि इच्छा छैन कि मधुलाई वृन्दावन छोडेर पठाउने, तर उहाँले पनि सोच्नुहुन्छ अब यस्तै बुढी हजुरआमालाई एक्लै पठाउने कुरा पनि भएन, अरू कोही साथीहरू पनि छैन, जानु त पर्छ नै, संसारको पनि सम्बन्धलाई निर्वाह गर्नुपर्छ क्या हेर्नु होइन। यो सबै कुरालाई हेरेर चलिन्छ यो भक्ति जीवनमा, एकातिर विध्वंस पारेर चल्ने यो विधि होइन यो है, सबै कुराहरू हेर्नुपर्छ। अनि त्यसपछि गुरुदेवले पनि एकदम मुटुमाथि ढुङ्गा राखेर मधुलाई भन्नुहुन्छ, हे पुत्री तिमी अहिले जाऊ, नेपाल जाऊ, तिम्रो माताको मृत्यु भएको छ, नेपाल जाऊ। मधु कराउन थाल्छिन्, हे गुरुदेव हजुर के भन्दै हुनुहुन्छ, म कहाँ जाने, कहाँ नेपाल जाने, कहाँ को छ मेरो त्यहाँ जानको लागि, त्यहाँ त सबैले मलाई विधवा भन्छन्, बाल विधवा भन्छन् मलाई, सेतो कपडा लगाइदिन्छन् उनीहरू, यहाँ हजुरले मलाई आफ्नो यो ममतामय हातबाट श्रृङ्गार गर्नुभएको छ, आफ्नो हातले तिलक लगाइदिनु भएको छ, यो तिलक के हो? यो श्याम सुन्दरको सिन्दुर हो, यो श्याम बिन्दु लगाइदिनु भएको छ, राधारानीको स्वरूप लगाइदिनु भएको छ निधारमा, हजुरले आफ्नो हातले श्रृङ्गार गर्नुभएको छ, म यो श्रृङ्गारलाई छोडेर के म विधवा बनेर जाउँ नेपाल, मलाई यस्तो आज्ञा किन दिनुहुन्छ भन्दा गुरुले भन्नुहुन्छ, हे मधु के गर्ने, संसारलाई पनि चलाउनु पर्छ, हेर्नुपर्छ, तिमी चिन्ता नगर, तिमी फर्केर आउनेछौ, फेरि आउनेछौ वृन्दावनमा, छिट्टो नै आउनेछौ, तिमी चिन्ता नगर, तर अहिले जाऊ, तिम्रो बुढी हजुरआमालाई एक्लै जानुस् भन्न पनि सकिँदैन, वृद्ध अवस्था छ, त्यसैले तिमी जाऊ, चिन्ता नगर भन्नुभयो। मधुले अब हेर्नु, गुरु आज्ञा गरिएपछि गुरुको आज्ञा नै सर्वोपरि हुन्छ आध्यात्मिक जीवनमा। अब गुरुले जाऊ भनेपछि जानै पर्छ क्या, त्यहाँनिर जिद्दी गरेर बसेर पनि हुँदैन। मधुलाई यो सिद्धान्त थाहा छ, गुरुले जा भन्नुभयो भनेपछि म जानै पर्छ। तर मधुले गुरुदेवको चरण समातेर भन्छन्, हे गुरुदेव भले म अहिले यो वृन्दावनबाट टाढा जाँदैछु, तर म हजुरको चरणमा यही एउटा निवेदन गर्न चाहन्छु, म जहाँसुकै जाउँ ठिक छ, हजुरको आज्ञा छ, वृन्दावनबाट बाहिर बस भन्ने आज्ञा छ भने पनि म बस्न तयार छु, तर मेरो यही एउटा प्रार्थना छ कि मेरो यो शरीर यही वृन्दावनमा मात्रै छुटोस्, यो शरीरलाई म वृन्दावनमा छोड्न चाहन्छु, जहाँसुकै रहे पनि वृन्दावनमा नै यो शरीर छुटोस्, वृन्दावनभन्दा बाहिर यो शरीर नछुटोस्, यही एउटा हजुरले कृपा गरिदिनुहोस्। गुरुदेवले भन्नुहुन्छ, मधु चिन्ता नगर, सबै तिम्रो इच्छाहरू पुरा हुन्छ। है, हामीहरूको पनि यही प्रार्थना हुनुपर्छ। हेर्नु, जन्मिने कुरामा हाम्रो कुनै कन्ट्रोल थिएन, नियन्त्रण थिएन, हामी कहाँ जन्म्यौँ यो कुरामा हाम्रो कन्ट्रोल छैन, तर कहाँ यो शरीरलाई त्याग गर्ने यो कुरा चाहिँ हाम्रो कन्ट्रोलमा हुन सक्छ क्या, बुझ्नुभयो नि? सबै भक्तहरूको यो इच्छा हुनुपर्छ कि यो मेरो शरीर वृन्दावन धाममा छुटोस्, कमसेकम यति भयो भने मैले कृष्ण भक्ति गरेको सफल हुन्छ, कमसेकम वृन्दावनमा यो शरीर छुटोस्, यो इच्छा हुनु जरुरी छ हैन। जस्तो हामीले मलमूत्रको त्याग गर्न पनि स्थानको चयन गर्छौँ नि, जहाँ तहीँ मलमूत्रको त्याग गर्दैनौँ नि हामीहरूले हैन। कहीँ पनि यो शरीरमा लघुशङ्काको वेग आयो भने कहीँ पनि हामीहरूले चाहिँ त्यो मलमूत्रको त्याग गर्दैनौँ, ठाउँ हेर्छौँ कहाँ त्याग गर्ने भनेर।
भने यो दुर्लभ मनुष्य शरीर जुन प्राप्त भएको छ यो त्याग गर्नको लागि जहाँ पनि त्याग गरिदिने होइन, यसलाई त्याग गर्नको लागि पनि हामीले ठाउँको चयन गर्नुपर्छ। पवित्र वृन्दावनको रजमा यो शरीर छुटोस्। बाँकी अब जीवनमा भजन बन्ला नबन्ला, कति उच्चतम अवस्थामा पुगेला भक्ति जीवनमा, यो अलग विषय भयो, तर वृन्दावनमा यो शरीर छुट्नुपर्छ, वृन्दावनमा जानुपर्छ यो शरीर। यो चाहिँ हामीले मनमा सङ्कल्प गर्नुपर्छ है। वृन्दावनका, त्यही भएर वृन्दावनका रसिक साधुहरूले के भन्नुहुन्छ, तपाईँ सङ्कल्प गर्नुहोस् कि मेरो आँखा अगाडि प्रिय प्रितम उपस्थित भएपछि मात्रै यो शरीरबाट प्राण निस्किनेछ। सङ्कल्प गर्नुहोस् जीवनमा, जबसम्म मेरो आँखा अगाडि प्रिय प्रितम प्रकट हुनुहुने छैन नि, तबसम्म यो शरीरबाट प्राण नै निस्किने छैन। यो सङ्कल्प गर्नुहोस् र लागि परेर भजन साधन गर्नुहोस्, नाम जप गर्नुहोस्, शरणागति गर्नुहोस् भगवानको, अवश्य नै पुरा गर्नुहुन्छ भगवान्ले, होइन? त यही कुरा भन्नुहुन्छ मधुले कि मेरो शरीर वृन्दावनमा छुटोस् भन्नुहुन्छ। गुरुले भन्नुहुन्छ मधु तिमी चिन्ता नगर, तिमी आउनेछौ, तर अहिलेलाई जाऊ तिमी भनेर यसरी भनिसकेपछि एकदम कठिनताले, अब कति कठिन थियो होला यो पनि शब्दको विषय होइन, अत्यन्त कठिनताले अब आफ्नो सबै सामानहरूलाई प्याक गरेर हजुरआमासँग भोलिपल्ट बिहानै उहाँहरू निस्किनुहुन्छ नेपालको लागि। अब नेपालको लागि निस्किनुहुन्छ। नेपालको लागि जब निस्किनुहुन्छ एक एक पाइलाहरू भारी भइरहेका छन् मधुका, है। अब हामीहरू त वृन्दावन जाँदाखेरि कस्तो अवस्था हुन्छ भन्दा कहिले नेपाल फर्किन पाइएला भने जस्तो हुन्छ, होइन? वृन्दावनमा बस्दाखेरि त्यहाँको त्यो गर्मी, त्यो यस्तो गर्मी हुन्छ, गर्मी त एडजस्ट गर्नु नसकेर हेत्तेरी छिटो नेपाल जान पाए नि हुन्थ्यो भने जस्तो हुन्छ कि, होइन? एकदम नेपालको याद आउँछ, परिवारको याद आउँछ, एक हप्ताभन्दा बढी बस्नै गाह्रो पर्छ, यस्तो अवस्था हुन्छ। त्यस्तो धेरै भाग्यमानी भक्तहरू हो जसको आसक्ति वृन्दावनमा भयो। र विश्वास गर्नुहोस्, वृन्दावनमा आसक्ति भयो भने धेरै कुराको चिन्ता लिनै पर्दैन, त्यो भगवानको आसक्ति हो। धेरै भाग्यशाली व्यक्तिहरूलाई मात्रै हुन्छ जसलाई वृन्दावनमै बस्न मन लाग्छ। हजारचोटि वृन्दावनमा गयो तर पनि म गएकै छैन वृन्दावन, फेरि वृन्दावन जाने इच्छा हुन्छ उसलाई, है। यस्तो यो धेरै भाग्यशाली व्यक्तिहरूलाई मात्रै हुन्छ। प्रार्थना गर्नुपर्छ, वृन्दावनको आसक्ति बहुत विचित्रको हुन्छ, है। र यसरी अब बाहिर निस्किनु भयो, आँखाबाट आँसु बगिराखेका छन्, यति धेरै आँसु बगेका छन् आँखाबाट। प्रेमीहरूको आँखाबाट जब आँसु बग्छ नि, है, डक्टरहरूले पनि चेक गर्छन्, उनीहरूले भन्छन् मनुष्यको शरीरमा यति पानी पनि हुँदैन जति आँसु निस्किन्छ यी भक्तहरूको आँखाबाट, कहाँबाट यति धेरै आँसु आउँछ यिनीहरूको भन्छ कि। यस्तो भएको छ धेरै घटनाहरू, यति धेरै आँसु निस्किन्छ, त्यति पानी नै हुँदैन शरीरमा हाम्रो, त्यति धेरै आँसु निस्किन्छ कि। यति आँसु मतलब यो प्रेमको जीवन नै यस्तै हो, यो आँसुको जीवन हो क्या यो, होइन, अनन्त आँसुको जीवन हो। मलाई एकदमै मेरो हृदय छोएको एउटा घटना पूज्य श्री राधा बाबाको चरित्रमा, उहाँ अद्वैत सन्यासी हुनुहुन्थ्यो, कठोर सन्यासको नियमको पालन गरेर जीवन बिताएको व्यक्ति जब गोरखपुर आउनुभयो गीता वाटिकामा, आइसकेपछि एकजना महान भक्तको कृपाले जब उहाँलाई भक्तिको प्राप्ति भयो नि, भक्तिको प्राप्ति भइसकेपछि त दण्ड सण्ड कहाँ हरायो, अविरल आँसु बगाउँदै दिनरात व्यतीत गर्नुहुन्थ्यो। अनि उहाँलाई सोधियो, सोद्धाखेरि उहाँले भन्नुभयो, जब मैले सन्यास लिएर निस्किएको थिएँ घरबाट 12 वर्षको उमेरमा, मेरी वृद्ध आमा रोइराख्नु भएको थियो, तर पनि यी आँखाहरूलाई मरुभूमि समान बनाएको थिएँ मैले, कठोर सन्यास, रसाएनन् यी आँखाहरू, सारा गाउँ रोइराखेको थियो तर यी आँखाहरू रसाएनन्, होइन। तर आज श्याम सुन्दरको यसो के ललक लाग्यो जीवनमा, हृदयमा, आज पुरा जीवन नै आँसुमय बन्न पुगेको छ, आँसुमा डुबेको छ जीवन पुरै, होइन। यही हो प्रेमीहरूको जीवन क्या हो, के भन्ने, पुरै आँसुमा डुबेको छ। मिलनमा पनि आँसु बगेको छ, विरहमा पनि आँसु छ, हर समय अश्रु प्रवाह चलिरहेको छ, के भन्ने। त यस्तो प्रकारले मधु जानुहुन्छ, पुग्नुहुन्छ नेपाल, केही दिनपछि नेपाल पुग्नुहुन्छ। नेपाल पुगिसकेपछि आफ्नो पिताजीलाई भेट्नुहुन्छ, इष्टमित्रहरूलाई भेट्नुहुन्छ, सबैजनाले देख्छन् मधु फिर्ता आइन्, सबैजनालाई आश्चर्य लागिराखेको छ मधुको स्वरूपलाई देखेर। निधारमा भव्य तिलक छ, ऊर्ध्वपुण्ड तिलक छ, वैष्णवीय तिलक, घाँटीमा कण्ठीमाला छ, है। अब त पहिला त किनकि उनीहरूले त विधवा भनेपछि त सेतो साडी लगाएको, सेतो कपडा लगाएको यस्तो देखेका थिए नि त। विधवा नारीले कुनै श्रृङ्गार गर्नु हुँदैन, केही गर्नु हुँदैन, हातमा जपमाला छ, श्रृङ्गार गरेको जस्तो अवस्था छ। सबैले अब कुरा काट्न थाले। फेरि नेपाली समाज गाउँघरतिरको लास्टै कुरा काट्ने समाज हुन्छ, के हो यो त, के अर्को बिहे गरेर आयो कि के गरे यसले, यस्ता यस्ता कुराहरू हुन थाले। अर्कै बिहे गरे कि यसले के गरे, के हो यो त विधवा भएर पनि यस्तो होइन तिलक लगाएकी छ, एकदम चाहिँ केही छैन कि, ठाटबाट एकदम गृहस्थ नारी जस्तो अवस्था छ यसको, केही पनि दुःख छैन। उल्टी यसले आमाको मृत्यु भएको छ, रुनु पनि छैन, केही छैन। उहाँको पिताजी खुब रोइराख्नु भएको थियो होइन, पिताजीलाई अब दुःख भएको छ, आफ्नो सहधर्मिणी छोडेर जाँदाखेरि दुःख त हुन्छ नि संसारमा सबैले, यो सामान्य कुरा हो। एकदम दुःख भइराखेको थियो, रोइराख्नु भएको थियो। अनि मधु आएपछि मधुलाई आलिङ्गन गरेर रुन थाल्नुभयो, मधु हामीलाई छोडेर गई, उसले के गर्ने, छोडेर गई, मधु छोडेर गई भनेर रोइराख्नु भएको थियो। मधुले भन्न थाल्नुभयो, पिताजी किन रोइराख्नु भएको छ, कसले छोडेर गयो, कसले छोडेर गयो, तपाईँको को छ यो संसारमा, किन रोइराख्नु भएको छ भनेर यसरी अब त्यहाँ त अब दिव्य अब आत्मज्ञानको उपदेश गर्न थाल्नुभयो उहाँले है। यो सुनेपछि त गाउँका मान्छेहरू त झन् सक भयो, उनीहरूलाई त 220 भोल्टको सक लाग्यो एकदमै। के भन्छ यसले, आएर यहाँ सबैको अगाडि रोली भनेको त उल्टो यहाँ यो को हो तपाईँको, के हो यो सब छोडेर जाने हो, यस्तो यस्तो भन्न थाले। मधुले भन्न थालिन् कि हजुरले सुन्नु भएन, गरुड पुराणमा यहाँ पण्डितजीले के सुनाइराख्नु भएको छ, के सुनाउँदै हुनुहुन्छ यहाँ, को हो आफ्नो। गरुड पुराणको एउटा श्लोक छ के, गरुड पुराणको एउटा श्लोक छ, त्यो मैले कस्तो बिर्सेँ अहिले। त्यसको भावार्थ के छ भन्दा वेदव्यासजीले भन्नुहुन्छ, इष्टमित्रहरू मसान घाटसम्म मात्रै जान्छन् मान्छेको मृत्यु हुँदाखेरि होइन, मसान घाटसम्म जान्छन्, धन दौलत पछाडि घरमा छुट्छ, अनि श्रीमतीहरू घरमै रहन्छन्, श्रीमतीहरू मसान घाट जाँदैनन् प्रायः जसो, प्राय प्राचीन पद्धतिमा सबै छुटेर जान्छ। अनि तिमीसँग के जान्छ त भन्दा पापम पुण्यम सहम व्रजेत, पाप र पुण्य मात्रै तिमीसँगै जान्छ संसारबाट। तिमीले जे पाप गरेका थियौ, जे पुण्य गरेका थियौ, त्यो परिवारको पालन गर्नको लागि पनि तिमीले पाप त गरेका थियौ, कति ठाउँमा भ्रष्टाचार गरेर पैसा कमायौ है, कतिलाई दुःख दियौ, यस्तो यस्तो गरेका थियौ, त्यो पनि जान्छ तिमीसँगै। पापम पुण्यम सहम व्रजेत, पाप र पुण्य जान्छ। अनि तिमीले कमाएर छोडेको धनको लागि छोराहरूले, छोराछोरीहरूले लुछाचुँडी गर्छन्। यस्तो एउटा श्लोक छ। त त्यही कुराहरू भन्नुभयो होइन। को हो तपाईँको? हामी त आत्मा हो, अविनाशी हो, र हाम्रो स्वामी, हाम्रो आफ्नो भनेको श्रीकृष्ण हुनुहुन्छ, श्याम सुन्दर हुनुहुन्छ। ऊ कृष्णलाई बिर्सिएर पिताजी हामी संसारमा अनादिकालदेखि रोइ त राखेका छौँ नि, के गरेका छौँ आजसम्म? जन्मिँदाखेरि रोयौँ होइन, अनेक अवस्थाहरूमा हामी रोइराखेका छौँ, सम्बन्धहरू बनाउँदा रोयौँ, सम्बन्ध छुट्दा रोयौँ। बुझ्नुहोस् पिताजी, हाम्रो कोही पनि छैन, उही श्याम सुन्दर हो, ऊतिर फर्किनुहोस् तपाईँ भनेर यसरी भन्न थाल्यौँ। हजुरआमाले भन्नु, ए मधु के भनेको यस्तो, बाउलाई यस्तो भन्ने हो, रोइराखेको बाउलाई यस्तो भन्ने हो भन्दा मधुले भन्नुहुन्छ, हजुरआमा कहिलेसम्म यो मोहमा रहने के संसार, कहिलेसम्म रहने यो मोहमा? हेर्नुहोस् त हाम्रो आँखा अगाडि मरिराखेका छन्। हिजो पल्लो गाउँको एउटा मऱ्यो भन्ने खबर आउँछ, अस्ति उताको एउटा मऱ्यो भनेर खबर आउँछ, यता जन्मेको छ, मरेका छन्। यो विचित्र लीला, जगन्नाटक वैभव, संसारको नाटक चलिराखेको छ। कहिलेसम्म यहाँ रुनी हाँस्ने रुनी हाँस्ने? जोडौँ त्यो अविनाशी श्यामसुन्दरसँग सम्बन्ध जोडौँ। ऊ कुरिराखेको छ, हात फैलाएर हामीहरूलाई आलिङ्गन गर्नको लागि तयार छ, हामीहरू तर मोहलाई छोड्न तयार छैनौँ। अब छोडिदिनुहोस् यो सबैलाई भनेर यस्तो उपदेश दिन थालिन्। अब मधुलाई त कुनै मोह छैन नि त, उनलाई त मोह छैन। मोह नभएको व्यक्तिले यस्तो भन्नु सुहाउँछ क्या वास्तवमा। र यो मोह नभएको व्यक्तिले नै भन्नुपर्छ खासमा चाहिँ। मोहयुक्त एक व्यक्तिले यस्तो कुराहरू, यो के हो, यो सब यो बेकार हो, यो मोह माया हो भन्न थाल्यो भने त्यो हास्यको पात्र बन्न पुग्छ त्यो। अनि मोह हो यो भन्छौ भने फेरि तिमी के गरिरहेछौ त त्यहाँ परिवारमा, होइन? यो प्रश्न आउँछ नि त। त्यही भएर यो कुराहरू भन्न मिल्दैन। तर मोहमुक्त व्यक्ति, त्यही भएर कुरा के हो, मोह तपाईँको त्यो व्यक्तिले मात्रै छुटाउन सक्छ जो साधु छ कि, साधु व्यक्ति जसको मोह छैन संसारमा, उसले छुटाउन सक्छ होइन। मोहयुक्त व्यक्तिले के मोह छुटाउने भन्न सकिन्छ वचनहरू, तर मोह छोड्दैन। त मधुसूदन त मोहमुक्त अब दिव्य अवस्थामा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, सबै मान्छेहरूले भन्न थाले यो मधु अब के भयो के भयो, यसको दिमाग खराब भयो, बच्चामै विधवा भई त्यसै दिमाग खराब, अब अहिले आमाको मृत्यु भएपछि झन् यसलाई सक लाग्यो, यस्तै यस्तै अब गाउँमा कुराहरू काट्न थाले। ल ल ल भने त्यस्तै भयो, सबै काज क्रिया त्यहाँ सबै कुराहरू सम्पन्न भयो। सम्पन्न भइसकेपछि अब फेरि मधु ऋषिकेश मन्दिरमा आएर तल भगवान् ऋषिकेशको मन्दिरमा आएर बस्न थाल्यो है। अब ऋषिकेश भगवानको दर्शन गर्थिन् हरेक दिन मधु। बिहान 3 बजे उठ्ने, बिहान 3 बजे उठ्ने, गएर कालीगण्डकीमा स्नान गर्ने, अनि भगवान् ऋषिकेशको अगाडि बसेर गोपाल मन्त्रको अनुष्ठान गर्ने, जप गर्ने। बुझ्नुभयो नि? ऋषिकेश भगवानको अगाडि बसेर गोपाल मन्त्रको जप गर्ने, अनुष्ठान गर्न थालिन् उनले। अनुष्ठान भनेको के हो भन्दा एउटा निश्चित सङ्ख्यामा जप गर्छु भनेर सङ्कल्प लिएर गुरु मन्त्रको जप गरिन्छ कि, नामको होइन, त्यसमा मन्त्रको जप हुन्छ है त। गोपाल मन्त्र, अष्टादशाक्षर मन्त्रको जप गर्न थाले। यो मन्त्रको जपमा यति धेरै शक्ति छ हेर्नुहोस्, उनले के गर्न थालिन् भन्दा 6 महिनाको अनुष्ठान लिइन्, दिनमा एक पटक मात्रै फलाहार गरेर, एक पटक मात्रै रात्रिको समयमा, सन्ध्याको रात्रि भन्नाले पुरै सूर्य अस्त भइसकेपछि होइन कि जे होस् गोधुली समयमा एक पटक मात्रै फल ग्रहण गर्ने, फल लिने, अलिकति दुध मिल्यो भने गाईको दुध मिल्यो भने त्यो लिने, नत्र केही पनि नखाने, अन्नहरू केही सेवन नगर्ने, एक पटक मात्रै फल सेवन गरेर ऋषिकेश भगवानको अगाडि बसेर दिन रात गोपाल मन्त्रको जप गर्न थाले। उनले दिन रात जप गर्न थाले। 6 महिनाको एउटा अनुष्ठान थियो, हेर्नुहोस् है, 6 महिनाको एक अनुष्ठान थियो। हामीहरूसँग जब हामीले गुरुसँग दीक्षा लिन्छौँ नि, दीक्षा लिँदाखेरि मन्त्र मिल्छ हामीलाई, नाम मिल्छ होइन। मैले पहिला नि भनेको थिएँ नि, त्यो मन्त्र र नाम नै सबै कुरा हो कि त्यसबाट हर त्यो चिज हामीले प्राप्त गर्न सक्छौँ जुन कुराको लागि संसार लालायित छ। त्यो मन्त्रको अनुष्ठान गर्यो भने, तर थाहा हुनुपर्छ कि ती मन्त्रहरूलाई कसरी प्रयोग गर्नुपर्छ, यो कुराहरू थाहा हुनुपर्छ। हर चिज प्राप्त हुन सक्छ जीवनमा, सबै कुराहरू, कहीँ गएर हात फैलाउनु पर्दैन, वास्तवमा सबै कुरा प्राप्त हुन्छ है। यहाँ 6 महिनाको एउटा अनुष्ठान थियो। अब यस्तो अनुष्ठान गर्दा 6 महिनासम्म बसेर जप गर्दा गर्दा एउटा अनुष्ठान सकियो, अर्को सकियो, अर्को सकियो गर्दा 6वटा अनुष्ठान सकिन् मधुले गोपाल मन्त्रका। जब 6वटा अनुष्ठानहरू सकिन् त्यसपछि त गोपाल मन्त्रको जब सिद्धि भयो नि, सिद्धि हुन थालिसकेपछि त मधुको शरीरबाट यस्तो दिव्य प्रवाह निस्किन थाल्यो, तेज निस्किन थाल्यो, मधुलाई सम्पूर्ण सिद्धिहरू प्राप्त भए आफै, सबै सिद्धिहरू, यस्तो अलौकिक सिद्धिहरू प्राप्त भयो कि कोही पनि मान्छेलाई हेरेर उसका 3-3 4-4 जन्मसम्मका अगाडिका घटनाहरू भनिदिन सक्थिन् उनले। उसको मनमा के चलिरहेको छ यो भन्ने कुरा त सामान्य थियो, 3-4 जन्म अगाडिसम्मका घटनाहरू भनिदिन्थिन्, तिमी यो जन्ममा यो थियो, यो जन्ममा यो थियो, यो अहिले यस्तो भएर जन्मेका हो, सब कुरा भनिदिन्थे। आकाशमा दिव्य सिद्धहरू आएर दर्शन गर्न थाले मधुलाई, सिद्धहरूको दर्शन हुन थाल्यो। मधुलाई जो कोही रोगी व्यक्तिहरू आउँथे नि, रोगी व्यक्तिहरू आएर मधुको चरणमा फुल राखेर दर्शन गरेर प्रणाम गरेपछि उनीहरूको सम्पूर्ण रोगहरू समाप्त हुन्थे। कोही व्यक्तिलाई भूत प्रेतको बाधा भयो, प्रेत पीडा भयो भने मधुले यसरी आँखा उठाएर हेरिदिनु भने त्यो प्रेत भागेर जान्थ्यो, सदाको लागि प्रेत पीडा समाप्त हुन्थ्यो। अनेक कुरा, कोही व्यक्तिहरू कामना लिएर आए, केही कामना छ, धनको कामना अथवा घर बनाउने कामना छ भने मधुले उठाएर एउटा फुल उठाएर उसको हातमा दिइन् भने उसको कामना एक हप्ताभित्रमा कामना पुरा हुन्थ्यो कि तुरुन्तै कामना पुरा हुन्थ्यो। विचित्र हुन थाल्यो त्यहाँ त, अब ऋषिकेशमा विचित्र हुन थाल्यो, मान्छेहरूको भिड बढ्न थाल्यो। मधुको रोम रोमबाट क्लिङ बीजको यस्तो दिव्य प्रवाह चलिरहेको थियो कि कसैले स्पर्श पनि गर्न सक्थेन उनले। उनको अनुहारमा आँखा उठाएर हेर्न सकिरहेको थिएन मान्छेहरूले, यस्तो जाजल्यमान तेज प्रकट भइरहेको थियो। किनभने यो मन्त्रहरू जुन छन् नि, यो मन्त्रहरूले छिट्टो सिद्धि प्रदान गर्छ क्या हामीहरूको जीवनमा, छिट्टोभन्दा छिट्टो कामनाहरूको पूर्ति गरिदिन्छ मन्त्रहरूले। त्यसैले कसैलाई सिद्धि चाहियो भने यो गोपाल मन्त्रको अनुष्ठान गर्छ, धेरै व्यक्तिहरूले गर्छ यस्तो, धेरैभन्दा धेरै व्यक्तिहरूले गर्छ। मधुसूदन सरस्वतीले पनि गोपाल मन्त्रको 18 पुरस्चरण गर्नुभएको थियो, सम्पूर्ण सिद्धि रिद्धिहरू प्राप्त भएको थियो। धेरै घटनाहरू छन् है त। यो गोपाल मन्त्रको यस्तो अमोघ प्रभाव भयो कि अब यस्तो प्रभाव भयो, गाउँ गाउँबाट उहाँ गुल्मी, उहाँ तमघास, उता उताबाट मान्छेहरू आउन थाले, मधुको कीर्ति चारैतिर फैलिन थाल्यो कि यस्तो दिव्य सिद्ध योगिनी हुनुहुन्छ, उनको दर्शन गर्यो भने कामनाहरू पुरा हुन्छन्। ल, बच्चा नहुने व्यक्तिहरू जोडीहरू गएर उहाँले गएर प्रणाम गर्यो भने बच्चा हुन थाल्यो। हर मतलब तपाईँ विश्वास गर्नु, हर प्रकारका कामनाहरू मान्छेको पुरा हुन थाल्यो त्यहाँ, हरेक सङ्कटहरूबाट मान्छेहरू मुक्त हुन थाले त्यहाँ त्यो क्षेत्रमा, त्यस्तो हुन थाल्यो। चारैतिर ख्याति फैलियो, सबैले भन्न थाले मधुसूदन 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 भन्न थाले। त्यहाँ त विचित्र हुन थाले, मान्छेहरूको एङ्जाइटी, डिप्रेसन, टेन्सन जे जे छ सब कुरा समाप्त हुन थाल्यो। अब त ऋषिकेशमा पनि मान्छेको भिड हुन थालेपछि अब के भइदियो, अब हेर्नुहोस् है, संसारमा ईर्ष्या भन्ने चिज विचित्रको हुन्छ। अब त्यहाँ बिचरा कर्मकाण्डी ब्राह्मणहरू हुनुहुन्थ्यो, अनि मान्छेहरू आउने गर्थे उहाँमा, लो महाराज यो ग्रह दशा शान्ति गर्नु पर्यो, ग्रह शान्तिको लागि पूजा गरिदिनु पर्यो भनेर आउँथे, ग्रह शान्तिको पूजा गरिदिन्थे है। अब यस्तो गर्नु पर्यो, यो गर्नु पर्यो, यो रोगको लागि यो अनुष्ठान गर्नु पर्यो भनेर आउँथे। त्यसबाट ब्राह्मणहरूको गुजारा चलिरहेको थियो। अब त ब्राह्मणहरूको घरमा कोही पनि अब मान्छे जान छोडिदिए, सब सुक्खा लाग्यो। जसलाई केही समस्या छ मधुसूदन दासीलाई गएर दर्शन गर्छन्, प्रार्थना गर्छन्, सबै समाप्त भइरहेको छ, सबै कामना पुरा भएको छ। अब ती कर्मकाण्डी ब्राह्मणहरू जो जो हुनुहुन्थ्यो उहाँहरू एकदम ईर्ष्यामा जल्न थाल्नुभयो।
अब हेर्नुहोस् है, यो कुनै जातिगत विषय होइन, उहाँहरू ब्राह्मण हुनुहुन्थ्यो त्यही भएर जल्नुभयो होइन, यो ईर्ष्याको कुरा हो। स्वभावले जसलाई पनि हुन थाल्छ होइन। अब ईर्ष्या यस्तो बढ्न थाल्यो बिचरा ब्राह्मणहरूले अब के गर्न थाल्नुभयो, यो मधुलाई त हटाउनै पर्छ यहाँबाट, यो भयो भने त हाम्रो त सब खत्तम, यहाँ त पुरै हाम्रो त घरै नचल्ने स्थिति भइसक्यो। अब ब्राह्मणहरूले अरू केही पनि काम गर्थेनन् त्यो समयमा, बिजनेस व्यापार त गर्थेनन्, ब्राह्मण वृत्तिबाटै आफ्नो जीविका निर्वाह गर्ने गर्थे ब्राह्मणहरू है। अब यस्तै समस्या हुन्छ हेर्नु, भक्त जहाँ शुद्ध भक्त प्रकट हुन्छन् सबभन्दा पहिलो मार ब्राह्मणहरूलाई नै पर्छ कि। तपाईँ जुनसुकै इतिहास हेर्नु, नरसिंह मेहताको इतिहास हेर्नुहोस् होइन, अनि सन्त तुकारामजीको इतिहास हेर्नुहोस्, खालि ब्राह्मणहरूलाई पहिलो मार पर्छ र उनीहरूले नै गर्दाखेरि त्यो भक्तको फेरि महानता बाहिर प्रकट भएर आउँछ। उनीहरूले यस्तो यस्तो षड्यन्त्र गर्छन् जसले गर्दा त्यो भक्तको झन् महानता बाहिर प्रकट भइदिन्छ। त्यस्तो हुन्छ जहाँ पनि तपाईँ हेर्नुभयो भने कबीरदासजीको चरित्रमा पनि त्यस्तै आउँछ होइन, रैदासजीको चरित्रमा पनि त्यस्तै आउँछ, जुन हामीहरूले पछि पछि सुन्नेछौँ। त यस्तो भयो। अब षड्यन्त्र गर्न थाले ब्राह्मणहरूले, यो मधुलाई हटाउनु पर्यो यहाँ भनेर। अनि त्यसपछि उनीहरूले के के गर्न थाले त भन्दा सबभन्दा पहिला उनीहरूले के गरे, मधु बस्ने जुन कोठा थियो, जुन कोठामा शयन गर्नुहुन्थ्यो बस्नुहुन्थ्यो, त्यो कोठामा विषालु, भयङ्कर विषालु सर्पहरू जङ्गलबाट समातेर लिएर आएर सर्पहरू पठाइदिए कोठामा। कोब्रा सर्पहरू हुन्छन् नि, त्यस्तो सर्प पठाइदिए। यो सर्पले टोक्छ, टोकेर अनि यसको मृत्यु हुन्छ, यो मरिसकेपछि यो सबै कुराहरू हाम्रो ठिक हुन्छ भनेर उनीहरूले सबभन्दा पहिला कोब्रा सर्पहरूलाई पठाइदिए। अनि उनीहरूले लुकेर हेरिराखेका थिए यो कसरी टोक्छन् यिनीहरूले र कसरी मर्छ भनेर। अब मधु त ध्यानमा बसिराख्नु भएको छ, सर्प अगाडि बढ्छन्, अगाडि बढेर गएर जब सर्पले डस्छन् मधुलाई, डस्न बित्तिकै सर्पहरू जलेर भस्म हुन्छ, मधुलाई केही पनि हुँदैन, सर्पहरू आफै जलेर भस्म हुन्छ। मतलब गोपाल मन्त्रको अनुष्ठानले यस्तो तेज प्रकट भइरहेको थियो कि सर्प विषधर, भयङ्कर विषधर सर्पहरू पनि आफै जलेर भस्म हुन्छ, केही पनि फरक पर्दैन। यो देखेर त ब्राह्मणहरू झन् सक हुन्छ, होइन यो त कुनै तान्त्रिक हो कि, यो आइमाई के हो, यसले तन्त्र विद्या के तन्त्र मन्त्र सिकेर आयो कि, यो झाँक्री साँक्री सिद्ध गरी कि यसले के गर्यो। गाउँघरतिर झाँक्री सिद्ध गर्ने पनि त्यस्तो चलन हुन्छ नि त होइन। झाँक्री भनेको एउटा ग्राम देवताको नाम झाँक्री हो कि, त्यो लोकल ग्रामको हेरविचार गर्ने देवताको नाम झाँक्री हुन्छ। त्यो झाँक्रीहरू पनि सिद्ध गर्छन् मान्छेहरूले, यस्तै गरेर आयो कि यसले के हो यो भनेर उनीहरू अनेक किसिमका षड्यन्त्रहरू गर्न थाले। जे पनि षड्यन्त्रहरू गर्थे सबै विफल हुन्थे, सब प्रकारका षड्यन्त्रहरू विफल हुन्थे होइन। अनि कहिले चाहिँ विष खुवाउने पनि षड्यन्त्र गर्न थाले, विष खुवाउने षड्यन्त्र गर्न थाले। त्यो विष पनि पान गरिन् मधुले, विष पान गरेर पनि उनलाई केही पनि भएन। ठ्याक्कै मतलब त्यही हेर्नु न, मीराबाईको जस्तो चरित्रसँग एकदम सादृश्य देखिन्छ क्या, त्यही भएर नेपालकी मीराबाई भनेर मैले यो सम्बोधन गरेको उनलाई होइन। विष पान गरिन्, विष पान गरेर पनि केही भएन, केही गरेर पनि भएन। अन्तिममा एक दिन के भयो भन्दा मधुसूदन भित्र बसिराख्नु भएको थियो, बाहिर ब्राह्मणहरू कुरा गरिरहेको थिए, यो त के गरेर पनि मर्दिने, यो के गर्ने होला यसलाई भन्दा, अनि एउटाले भन्यो अहिले हल्का यो बर्खाको समय छ, कालीगण्डकीमा बाढी आइरहेको छ, कालीगण्डकी एकदम फुल भरिएको छ, के गरौँ यसलाई चाहिँ खालि यो कृष्ण कृष्ण भन्छ नि, यसलाई कृष्णको नाम लिइदिउँ, कृष्णको नाम लिएपछि यो के हुन्छ, कालीगण्डकीभित्र पस्छ अनि कालीगण्डकीले बगाउँछ यसलाई, बगाएर मर्छ यो भनेर भने। ल ल हुन्छ ल गरौँ भनेर भनेपछि अनि भित्र गएर एकजना ब्राह्मणले के भने, ए हेर त हेर, त्यो कालीगण्डकीको पारीतिरमा, पारीपट्टितिरमा कृष्ण भगवान आउनुभएको छ अरे हेर त भनेर यसरी भन्न थाल्यो उनले। कालीगण्डकीको पारीतिरमा त्यहाँ कृष्ण भगवान आउनुभएको छ अरे हेर त हेर भनेर यसरी भने ब्राह्मणले। जब उनले सुने कृष्ण प्रकट हुनुभएको छ अरे भन्ने सुन्न बित्तिकै कोठाबाट दौडिएर बाहिर निस्किन् मधु, दौडिएर। हेर्नु त्यो समयमा बर्खाको समयमा पुरै कालीगण्डकी भरिभराउ थियो। अहिले पनि तपाईँ जानुभयो भने देख्नुहुन्छ ठुलो एरिया छ त्यहाँ, उताबाट रुरुगङ्गा आउनुभएको छ, यताबाट कालीगण्डकी आउनुभएको छ, दुई चारवटा नदीहरूको त्यहाँ सङ्गम भएको छ, ठुलो एरिया छ, बर्खामा पुरै भरिभराउ हुन्छ। अहिले त ब्रिज पनि बनाएको छ चारैतिर जोड्नको लागि, ब्रिज पनि बनाएको छ त्यहाँ होइन, त्यस्तो भरिभराउ थियो। अब मधु सबैजना त्यहाँ मान्छेहरू जम्मा भइराखेका थिए, हेरिराखेका थिए। मधुसूदन बाहिर आइन्, खोइ मेरो श्यामसुन्दर, खोइ मेरो श्यामसुन्दर, खोइ खोइ भन्दाखेरि पारी कालीगण्डकीको पारीतिरमा आउनुभएको छ कृष्ण भगवान भनेर भनेपछि, पारी आउनुभएको छ भनेपछि मधुसूदन अब दौडिन थाल्यो। सबैले हेर्न थाल्यो, अब पछि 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 यो कालीगण्डकीभित्र पछि, अब पछि भनेर हेरे। हेर्दाखेरि त आश्चर्यचकित भयो त्यहाँ सबजना, त्यहाँ हजारौँ मान्छे जम्मा भएका थिए त्यो समयमा मन्दिरमा, हजारौँ मान्छेहरूले हेरिराखेका छन्।
सबैले हेर्दा हेर्दै के भयो, मधुसूदन दौडिएर जानुभयो, बर्खायामले भरिएको कालीगण्डकीको नदीमाथि यसरी दौडिनु भयो, मानव कुनै मान्छे जमिनमाथि दौडिन्छ त्यसरी दौडिनु भयो। उहाँको खुट्टा पनि भिजेन, जसरी हामी जमिनमाथि दौडिन्छौँ नि त्यस्तै गरेर दौडिनु भयो, उहाँको खुट्टा पनि भिजेन। सबैले हेरिरहेको छन्, सबको आँखा एकदम सक भइरहेको छ, सबैको मुख खुलिरहेको छ। माथि माथि पानीमाथि दौडिएर पारी पुग्नुभयो, हा प्रियतम भन्दै पारी पुग्नुभयो। पारी पुगेर अनि त्यसपछि मूर्छित भएर ढल्नुभयो। पारी पुगिसकेपछि यता सबै मान्छेले हेरेका छन्। अनि जो जसले बुझे, हो यो आइमाई त साधारण होइन, यो त सामान्य होइन, बल्ल सबैजनाले बुझेर जय होस् जय होस् मधुसूदन देवी दासी की जय होस् जय होस् जय होस् भन्दै अब सबैले उता उता कीर्तन गर्न थाले। अब के कीर्तन? त्यही वृन्दावनमा मुरली बज्यो, वृन्दावनमा मुरली बज्यो भन्दै अब कीर्तन गर्न थाले। यो देवी सामान्य होइन। पानीमाथि सोच्नु न, तपाईँ इमेजिन गर्नु, हामीले देख्यौँ भने कस्तो लाग्छ होला कि पानीमाथि कोही हिँडेको देख्यो भने, होइन? यो त आश्चर्यको घटना हो। सब हजारौँ मान्छेले पुरा गाउँले देखिराखेको थियो। त्यसपछि उता गएर जब मधु मूर्छित भइन् कृष्ण विरहमा, त्यसपछि नभन्दै साँच्चै नै भगवान कृष्ण त्यहाँ प्रकट हुनुभयो, साक्षात् कृष्ण प्रकट हुनुभयो। प्रकट भएर मूर्छित भयो कि मधुको शिरलाई आफ्नो काखमा राखेर सुमसुमाउन थाल्नुभयो। अनि उनको दौडिँदाखेरि जुन अलिअलि पसिना आएको थियो त्यो पसिनालाई आफ्नो पिताम्बरले पुछ्न थाल्नुभयो। अनि यसरी गालामा थपथपाउँदै भन्न थाल्नुभयो, हे पगली, तिमी साह्रै नै पगली भयो, साह्रै पगली भयो तिमी, यसरी दौडेर आउने हो त भनेर भन्न थाल्नुभयो। जब कृष्णको शरीरको दिव्य सुगन्ध लाग्छ, मधुको आँखा खुल्छ। आँखा खुलेर अगाडि हेरेको त श्याम सुन्दरलाई, प्रियतमलाई देख्नुहुन्छ। अब अरू कसैले देखेको छैनन् कृष्णलाई, उहाँ मधुले मात्रै देखिराख्नु भएको छ। अनि देखेपछि अनि श्याम सुन्दरले मुस्कुराएर भन्नुहुन्छ, तिमी प्रेममा पागल भइसक्यौ, एकदमै पागल भइसक्यौ, यसरी दौडेर आउने हो त, केही भएको भए के हुन्थ्यो भन्दा मधुले भन्छ, अनि तिमी छौ नि त, तिमी छौ, तिमी भएपछि के हुन्छ मलाई, मेरो हात थाम्ने तिमी भइसक्यो हुँदा हुँदै मलाई के हुन सक्छ भनेर भन्छ। अनि श्याम सुन्दरले अब खुसी छौ तिमी भनेर भन्नुहुन्छ। अनि मधुले के भन्नुहुन्छ थाहा छ त्यति बेला? मधुले भन्नुहुन्छ, म खुसी छैन, तपाईँले मलाई यहाँ दर्शन दिएको मलाई कति पनि मन परेको छैन, मलाई तपाईँ वृन्दावनमा चाहिन्छ कि, तपाईँको दर्शन मलाई वृन्दावनमा चाहिन्छ, यहाँ मलाई तपाईँको दर्शनले मलाई आनन्द दिएको छैन भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, यो प्रेमीहरूको यो भाव हो। त्यसैले वृन्दावनमा के भन्नुहुन्छ भन्दाखेरि वृन्दावनका आचार्यहरूले ब्रज विपिनको बाहर हरिहुँको ननिहार, अर्थात् वृन्दावनभन्दा बाहिरको कृष्णलाई हेर्दै नहेर्नु भन्नुहुन्छ है। हामीलाई कृष्ण चाहियो कहाँको? वृन्दावनको। कृष्णको दर्शन चाहियो कहाँ? वृन्दावनमा। बुझ्नुभयो नि? वृन्दावनमा आफ्ना सखा सखीहरू सहित घेरिएर बस्नुभएको, गोचारण गर्दै बस्नुभएको, श्याम सुन्दर ग्वाल भेषमा रहनुभएको त्यो कृष्णको दर्शन चाहियो, त्यहाँभन्दा बाहिर होइन। मधुले यही भन्नुहुन्छ, मलाई तपाईँले यहाँ दर्शन दिएको मन परेको छैन, मलाई तपाईँ वृन्दावनमा चाहियो, मलाई वृन्दावनबाट निकालेर यहाँ पुर्याउने, यहाँ पुर्याएर मलाई यस्तो अवस्थामा राख्ने, अनि आएर दर्शन दिएर अनि खुसी भयो भनेर सोध्ने है, छलकपट गर्ने, मलाई यो दर्शन तपाईँको मन परेको छैन, मलाई वृन्दावनमा चाहियो, मलाई वृन्दावन लैदिनुहोस् न प्लिज, मलाई वृन्दावन लैजानुहोस्, म यहाँ बस्न सक्दिनँ, मलाई वृन्दावन लानुहोस्। कृष्णले अनि फेरि भन्नुहुन्छ, पख पख समय आउँदैछ, हुन्छ वृन्दावन हुन्छ। अब यो सबै उनको योजना हो के, उनको योजना के छ कस्तो छ प्रत्येक भक्तको लागि कसैले बुझ्नै सक्दैन, बुझ्नुभयो नि? के चाहन्छन् उनले कसैलाई के थाहा छैन। त्यही भएर हाम्रो के हुनुपर्छ जीवनको उद्देश्य भन्दा उनको हातको खेलौना बन्दैन हो। नचाहो नचाहो प्रभु नचाहो से मते, प्रभुपादले भन्नुभएको थियो नि, नचाउनुहोस् तपाईँले, जसरी नचाउनुहुन्छ, जे गर्नुहुन्छ गर्नुहोस्, यस्तो हुनुपर्छ। आफ्नो अडान राख्यो भने के हुन्छ अनि दुःख पाइन्छ है। आफ्नो अडान नराखिकन ठिक छ चलाउनुहोस्, तपाईँले जे चलाउनुहुन्छ, जहाँ लान चाहनुहुन्छ गर्नुहोस्। अनि कृष्णले त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा भन्नुहुन्छ, हे मधु ठिक छ वृन्दावन आउँछौ तिमी, चिन्ता नगर, तर म तिमीलाई एउटा कुरा भन्छु, अब यो गोपाल मन्त्र जप्न छोडिदियो तिमीले, यो गोपाल मन्त्रको अनुष्ठान नगर तिमीले भन्नुहुन्छ। होइन, अचम्मको कुरा भगवान् कृष्णले भन्दै हुनुहुन्छ कि मन्त्र जप नगर भनेर। अनि मधुले सोध्छिन् किन भन्दाखेरि अनि कृष्णले के भन्नुहुन्छ सुन्नुहोस् है, बहुत गम्भीर विषय छ यो। कृष्णले भन्नुहुन्छ, हेर मन्त्रले कामनाहरूको पुरा गर्छ, कामनाहरू पुरा गरिदिन्छ, मन्त्रहरूले सिद्धि प्रदान गर्छ। तिमीमा यति धेरै सिद्धिहरू आइसकेका छन् कि त्यो सिद्धिको कारणले गर्दा सारा जगतले फेरि तिमीलाई जय जयकार गर्नेछ, तिम्रो भक्तिको हानि हुन्छ, त्यसले संसारको प्रपञ्चमा फस्न सक्छ। हेर त अहिले पनि कति भिड भइसक्यो पारी, हेर त हो, तिमी पानीमाथि दौडेर आयो नि, त्यो तिम्रो आफ्नो सिद्धिको कारणले आयो। अब सबैले देखे तिमीलाई, अब तिमी फिर्ता गयो भने के हुन्छ? अब जानु पनि यो पानीमाथि हिँडेर जानुपर्छ। गइसकेपछि सबैजनाले तिमीलाई पूजा गर्न थाल्छन्। अब यो पूजा यस इत्यादिमा फसेर तिमीलाई यहाँबाट उम्किएर वृन्दावन आउन कसैले दिँदैन। सिद्धिले भक्तहरूलाई बाँधिदिन्छन्। त्यही भएर म आफ्ना प्रेमी भक्तहरूलाई के गर्छु, सिद्धि रिद्धिहरूबाट म टाढा राख्छु, उनीहरूलाई सिद्धिहरूबाट म टाढा राखिदिन्छु। अब तिमीले के गर, यो गोपाल मन्त्र जप नगर, यो गोपाल मन्त्र तिम्रो सिद्ध भइसक्यो, अब तिमीले मेरो नाम जप गर, युगल मन्त्र राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यसको कीर्तन गर। अनि कृष्णले के भन्नुहुन्छ भने मन्त्रले कामनाहरू पुरा गरिदिन्छ भने नामले कामनाहरू नाश गरिदिन्छ। हेर्नुहोस् है, फरक छ। मन्त्र जप गऱ्यौँ भने हाम्रा कामनाहरू पुरा हुन्छन्, तत्काल पुरा हुन्छन्। हेर्नु, मेरो आफ्नै पनि जीवनमा अनुभव छ यस्तो, म तपाईँहरूलाई यो कुरा भन्न सक्दिनँ तर अनुभव छ। मन्त्रले कामनाहरू झ्याम झ्याम पुरा गरिदिन्छ। मन्त्र चिन्तामणि छ कि मन्त्र अद्भुत छ है। मन्त्रले एकदमै छिटो कामना पुरा गरिदिन्छ र सिद्धिहरू प्रदान गरिदिन्छ, तपाईँमा अलौकिकता लिएर आइदिन्छ। अलौकिक तपाईँको यस्तो दिव्यताको अनुभव गराउन सुरु गर्छ, सिद्धिहरू आउन सुरु गर्छ कि मन्त्रको प्रभाव त्यस्तो हुन्छ। तर नामले के गर्छ, नामले सिद्धि दिँदैन, नामले कामनाहरूको नाश गरेर प्रेम प्रदान गर्छ। हेर्नुहोस् है, मन्त्रले सिद्धि दिएर संसारमा तपाईँलाई मानिस प्रतिष्ठामा राखिदिन सक्छ भने नामले के गर्छ भने कामनाको नाश गरेर तपाईँलाई भगवत प्रेम प्रदान गरिदिन्छ। यो केवल नामले गर्न सक्छ। त्यसैले परम्परा, गुरु शिष्य परम्पराको रक्षाको लागि गुरुहरूले मन्त्र पनि दिनुहुन्छ र साथसाथै कामनाहरूले भक्तलाई विघ्न नगरून् र कामनाहरूबाट संसारमा नफसोस् भनेर नामको निरन्तर जप गर्ने आदेश पनि गुरुजनहरूले दिनुहुन्छ। बुझ्नुभयो नि? त्यही भएर अस्ति केही एउटा भक्तले सोध्नु भएको थियो नि, मैले यस्तो इच्छाको लागि नाम जप गरेको इच्छा पुरा भएको छैन किन भनेर सोध्नु भएको थियो नि। त्यसको पछाडिको कारण पनि यही हो। नाम प्रभुले हामीहरूलाई के चाहनुहुन्छ भने इच्छा जुन छन् ती इच्छाहरूबाट टाढा राखेर पवित्र भगवत प्रेम रूपी वरदान दिन चाहनुहुन्छ कि। त्यही भएर पुरा गरिदिनुहुन्न उहाँले, झट्ट पुरा गरिदिनुहुन्न होइन। तर यदि सङ्कल्प लिएर मन्त्र जप गर्ने भने झ्याम्मै इच्छाहरू पुरा हुन्छन्, तर त्यो मन्त्र गुरुबाट लिएपछि मात्रै काम गर्छ, फलीभूत हुन्छन् है। यत्तिकै जपेर तपाईँले कोही किताबमा पढेर जपेर त्यसरी हुँदैन, त्यसले फेरि अपराध हुनसक्छ। बुझ्नुभयो नि? त भगवान् कृष्णले यही भन्दै हुनुहुन्छ, देवी अब तिमीले यही गर, यो मन्त्र जप्न छोडिदियो, तिमीमा धेरै सिद्धिहरू आइसके, तिमी एकदम माथि पुगिसक्यो सिद्धिहरूबाट, संसारमा तिम्रो इच्छा वृन्दावनमा आउनेछ, यो सिद्धिहरू देख्यो भने मान्छेहरूले तिमीलाई वृन्दावन आउनै दिँदैनन्। यस्ता देवीहरूलाई त मन्दिर बनाएर पूजा गरेर राखिदिन्छन् फेरि त्यहाँ, होइन? कामनाहरू पुरा गर्ने मान्छेहरू भेट्यो भने त संसारको मान्छेहरूले त विचित्र गर्छन् नि। त्यही भएर संसारको लागि नालायक बन्नुपर्छ कि भगवानको प्राप्तिको लागि। यो एउटा सिद्धान्त हो। जबसम्म व्यक्ति संसारको लागि लायक बन्छ नि तबसम्म संसारले छोड्दैनन् उसलाई। संसारको लागि तपाईँ उपयोगी बनिराख्नु भयो भने संसारले छोड्दैन, यो मान्छे उपयोगी छ भनेर लगाइराख्छ। संसारको लागि नालायक भइदियो भने संसारले छोडिदिन्छ अनि त्यो व्यक्ति भगवानको लागि लायक हुन्छ। यो एउटा सिद्धान्त हो, होइन? त भगवान्ले त्यही भन्नुभयो, यो सिद्धि सिद्धिहरूको चक्करमा तिमी नपर्नु है, तिमी त मेरी हो, अब मेरो भइसकेपछि तिमी संसारमा बस्नु हुँदैन, अब यो जप गर्न छोडिदियो भनेर यसरी भन्नुहुन्छ। अनि त्यसपछि मधुले हुन्छ जो आज्ञा, अब आफ्नो स्वयं साक्षात् प्रियतमले भनेपछि जो आज्ञा, अनि ल जाऊ अब अहिले तिमी फिर्ता जाऊ, वृन्दावन आउँछ तिमी, चिन्ता नगर भनेर भन्नुभयो। त्यसपछि मधु त्यही पानीमाथि हिँड्दै हिँड्दै फेरि फिर्ता जानुभयो उता पारी मन्दिरतिर। अब यता मान्छेहरू त यसै सक भइराखेका छन्। मधु जब पुग्नुभयो अब त त्यसपछि त ओहो जय होस्, धन्य होस्, धन्य होस् मधु, मधुसूदन दासी जय होस् भन्दै अब त उठाउँदै आकाशमा उफार्न थाले। बिचरा पण्डितजीहरू पनि अब टेन्सन भयो, ओहो यिनी त साँच्चै नै महान भक्त रहेछन्, हामीले त अपराध गरेर रहेछौँ। सबैले चरणमा परेर प्रणाम गर्नुभयो, सबैले प्रार्थना गर्नुभयो, हे देवी हजुरले वरदान दिनुहोस्, हामीलाई कृपा गर्नुहोस्, होइन, हाम्रो जीविकोपार्जन चलोस् ब्राह्मण वृत्तिबाट। देवीले मधुले भन्नुहुन्छ हजुरहरू भक्ति गर्नुहोस्, भगवान्को सेवा गर्नुहोस्, भगवान् ब्रह्मण्य देव हुनुहुन्छ, ब्राह्मणहरूलाई कहिले भोकै मार्नुहुन्न उहाँले है, ब्राह्मणहरूलाई कहिले पनि अभाव गर्नुहुन्न, तपाईँहरू आफ्नो कर्तव्य गर्नुहोस्, भक्ति गर्नुहोस्, श्याम सुन्दरको नामको कीर्तन गर्नुहोस् भन्नु। अब त्यसपछि त मधुसूदन दासीले अब के गर्नुभयो, ऋषिकेशमा राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यो युगल महामन्त्रको कीर्तन गराउन थाल्नुभयो सबैलाई। अब कीर्तन चल्यो, भव्य कीर्तन। अब त्यसपछि त त्यहाँ दिन रात राधे कृष्ण राधे कृष्णको कीर्तन। अब मधुले गोपाल मन्त्र जप्न छोडिदिनु भयो, कीर्तन भयो। अब हजारौँ नर नारीहरू त्यहाँ कीर्तनमा झुम्न थाले। अब प्रेमको वर्षा हुन थाल्यो।
अब बल्ल भक्तिको सञ्चार भयो त्यो ऋषिकेश क्षेत्रमा। हेर्नुहोस् है, तीर्थहरूको पनि तीर्थत्व तब मात्रै प्रकट हुन्छ जब कुनै महान प्रेमी भक्तहरूले त्यहाँ भक्ति सञ्चार गरिदिनुहुन्छ। अन्यथा तीर्थहरू भनेका के भनिदिन्छ? घुम्न जाने ठाउँहरू, कामना पूर्ति गर्न जाने ठाउँहरू यस्तो बनेर बस्छन्। जब यस्ता महान भक्तहरू प्रकट हुन्छन्, उनीहरूले प्रेम प्रवाह गरिदिन्छन्, जब बल्ल त्यो तीर्थको तीर्थत्व रहन्छ। त्यसैले भागवतले तीर्थी कुर्वन्ते तीर्थानि भन्छ है। तीर्थहरूलाई पनि तीर्थ बनाउने, तीर्थत्व प्रदान गरिने कसले हो? भक्तहरूले, वैष्णवहरूले, प्रेमी भक्तहरूले गर्नुहुन्छ। अब कीर्तन भइरहेको छ, सबैजना नर नारीहरू आनन्दित भइरहेछन्, आह्लादित भइरहेका छन्। सबैले अब हात हातमा माला लिएर युगल महामन्त्रको, राधे कृष्ण मन्त्रको जप गर्न सुरु गरे। बडो बडो दिव्य त्यहाँको वातावरण बनिरहेको छ, एकदमै दिव्य वातावरण बनिरहेको छ, आनन्द भइरहेको छ सबैजनालाई। र त्यसपछि यसरी दिनहरू बिते, यसरी बस्दा बस्दै बस्दा बस्दै 7 वर्ष बिताइन् मधुले नेपालमा फेरि। हेर्नुहोस् है, अब यो मैले त एकैचोटि भने 7 वर्ष बिते, अब त्यो हरेक दिन के के भइरहेका थिए ती सबै कुराहरू वर्णन गरेर साध्य छैन। मधुको प्रेमानन्द अझ बढी बढेको बढै छ, प्रेमको सागर बढेको बढै छ हृदयमा। बाहिर पनि त्यो प्रेमलाई दान गरिराखेकी छिन् उनले है। यो हो के भक्तिको प्रचार के हो। हेर्नुहोस् है, प्रचार केलाई भन्छ? मैले एउटा भिडियोमा पनि भनेको थिएँ। एउटा हुन्छ तपाईँले मान्छेहरूलाई भक्ति गर्नलाई भक्ति गर्नुपर्छ भनेर इन्सपिरेसन दिनु, मोटिभेसन दिनु, एउटा त्यो हुन्छ। अर्को हुन्छ भक्तिको दान गर्नु। तपाईँसँग भक्ति छ भने त्यो भक्तिको दान गरेर प्रचार हुन्छ कि सिधा प्रेमको दान हैन। यसैलाई भागवतले के भन्छ? भक्त्या सञ्जातया भक्त्या बिभ्रत्युत पुलकम तनु। भक्ति छ हृदयमा भने त्यो भक्तिले अर्को व्यक्तिको हृदयमा पनि भक्तिको प्राकट्य गरिदिन्छ, प्रेमको प्राकट्य गर्छ हैन। अब छैन भने इन्सपिरेसन दिएर पनि मान्छेलाई भक्तिमा उत्साहित गर्न सकिन्छ, त्यो पनि भगवानको लागि एकदम प्रिय कार्य हो भक्तिको प्रचार हैन। तर हामीले प्रयास यही गर्नुपर्छ कि बाहिर इन्सपिरेसन दिँदा दिँदै पनि हामीले भक्ति कमाउने प्रयास चाहिँ गर्नुपर्छ। फेरि कहिलेकाहीँ के हुन्छ, बाहिर प्रचार गर्ने प्रचार गर्ने भन्दा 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 मान्छेले जपै गर्दैन कि, आश्चर्यको कुरा हैन। एकदम प्रचार गर्दै हिँडेको हुन्छ व्यक्ति, ठाउँ ठाउँमा एकदम नेम फेम भएको हुन्छ, नाम जप गर्दैन, समस्या त्यहाँ आइदिन्छ बरु। यो एकदम ठुलो समस्या हो, विचार गर्नु। अनि के लाभ हुन्छ त हामीलाई त्यस्तो गरेर? ल तपाईँले मोटिभेसन दिनु, अरू मान्छेले गर्ला नि यताउता होला, तपाईँलाई के लाभ हुन्छ नामै जप गर्नुहुन्न भने हैन? 25, 30, 40 वर्षसम्म पनि यत्रो प्रचार सरचार यो सबै गरेर पनि नामप्रति प्रेम आएन, नामप्रति भगवत कथाप्रति प्रेम आएन भने अनि के गर्ने त? आफ्नै जीवनलाई धोका भइरहेको छ कि त्यो आफ्नै जीवनमाथि खेलवाड भइरहेछ, चिट गरिरहेछ आफूले आफूलाई। त्यही भएर पहिला आफूले गर्नुपर्छ, जन्म सार्थक करी करू परोपकार। पहिला आफूले भक्ति कमाउनु पर्छ, अनि कमाउँदै कमाउँदै दान गर्दै जाने हो, अरूलाई इन्सपिरेसन दिँदै जाने हो, त्यस्तो गर्नुपर्छ। त्यसैले भगवान नाममा रुचि विकास गर्नुपर्छ। हामीले नाममा जति रुचि विकास गर्दै जान्छौँ त्यति नै यो भक्तिको प्राप्ति हुँदै जान्छ हामीलाई होइन। यो महत्त्वपूर्ण कुरा हो। अब त 7 वर्ष मधु त्यहाँ बस्नुभयो, 7 वर्षमा भक्तिको यस्तो डङ्का पिटिदिनु भयो कि पुरा गुल्मी क्षेत्रभरि, पाल्पा क्षेत्रभरि उहाँको भक्तिको प्रभावले अर्घखाँची सबै, अब सबै भन्नु न, अब रिडी भनेको त कति नै टाढा हो र त्यसको क्षेत्र जोडियो, स्याङ्जासम्म पनि जोडियो, स्याङ्जाबाट यता आयो पोखरासम्म पनि जोडियो, सबै जिल्लाहरूमा मधुसूदन देवी दासीको भक्तिको डङ्का फैल्यो एकदमै चारैतिर। त्यही भएर आज पनि निम्बार्क सम्प्रदाय तपाईँ हेर्नुहुन्छ भने नेपालमा धेरै समृद्ध छ अहिले पनि होइन। नेपालमा वैष्णवहरू भनेपछि निम्बार्क सम्प्रदाय एकदम अग्रगण्य छ। यद्यपि श्री सम्प्रदाय रामानुज परम्परा पनि धेरै नै अगाडि छ, प्राचीन छ नेपालमा होइन। तर पनि निम्बार्क सम्प्रदायमा जुन भक्ति भाव देखिन्छ त्यो एकदमै राम्रो छ, अद्भुत विलक्षण छ अझै पनि होइन। अहिले हुन त अब यी सबै कुराहरू यिनीहरूलाई अन्यथा नलिनु होला। श्री सम्प्रदायभित्र कर्मकाण्डको प्रधानता बढी देखिन्छ अहिले पनि, एकदमै बढी देखिन्छ कि। तर निम्बार्क सम्प्रदायमा अहिले पनि कस्तो छ भन्दाखेरि त्यहाँ तपाईँ जानुभयो भने सेवा गर्दाखेरि के भन्नुहुन्छ, नाम गुनगुनाउँदै युगल मन्त्र गुनगुनाउँदै सेवा गर्नुहोस् है भन्नुहुन्छ कि गुरुहरूले। जस्तो चतारामा हुनुहुन्छ नि मोहन शरणजी, निम्बार्कका अहिले आचार्य जो हुनुहुन्छ, उहाँले त्यही भन्नुहुन्छ, त्यहाँ सेवा गर्नेहरूलाई भन्नुहुन्छ युगल मन्त्र गुनगुनाउँदै सेवा गर्नुहोस् है, भगवान्को चिन्तन गर्दै सेवा गर्नुहोस्, बल्ल त्यो सेवा पूर्ण हुन्छ भन्नुहुन्छ उहाँले। मतलब भक्तिमा फोकस गराउनुहुन्छ कि प्रेममा, नाममा फोकस हुन्छ अहिले पनि निम्बार्क परम्परामा होइन। र प्राचीन आचार्यहरू हरिव्यास देवाचार्यजी इत्यादिका महावाणीहरू इत्यादि हेर्नुभयो भने त तपाईँ ओहो के भन्ने अद्भुत युगल उपासना, निकुञ्जको उपासनाको विचित्रता यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो छ। अब मधुसूदन दासीको प्रभावले चारैतिर हरिभक्तिको यस्तो अद्भुत प्रचार भयो, हजारौं लाखौं सङ्ख्यामा नर नारीहरू जोडिएर अब नाम सङ्कीर्तन गर्दै भगवान कृष्णको, राधा कृष्णको भक्ति गर्दै, नाम जप गर्दै बडा आनन्दले दिनहरू बिताउन थाले। त्यस्तो प्रचार भएको थियो हेर्नुहोस्। तर अहिले विडम्बना नेपालमा हेर्नुहोस् कहाँ देखिन्छ, देखिँदैन। त्यस्तो प्रचार भयो, अद्भुत भयो। 7 वर्ष बित्यो। 7 वर्ष हेर्नु भगवानको योजना हुन्छ। त्यही भएर मैले एउटा भन्ने गर्छु, भक्तहरू ध्यान दिएर सुन्नुहोस् है। हामीले के गर्ने हो त? कोही कोहीले भन्छ नि म प्रचारक बन्न चाहन्छु, अथवा कोही कोही भन्छन् म भजन आनन्दी बन्न चाहन्छु भन्छ। दुईटै सङ्कल्प नलिनुहोस् है जीवनमा, दुईटै सङ्कल्प नलिनुहोस्। हामीले के गर्ने हो त भन्दा सङ्कल्प रहित भएर भजन गर्न सुरु गर्नु, नाम जप गर्न सुरु गर्नु। तपाईँलाई महान प्रचारक बनाउने हो कि तपाईँलाई भजन आनन्दी बनाउने हो कि, यो सबै काम भगवानको हातमा छ कि उहाँको इच्छा हो। उहाँले चाहनुभयो भने तपाईँलाई जगतगुरु बनाएर चाहिँ करोडौँको उद्धार गराइदिन सक्नुहुन्छ। उहाँले चाहनुभयो भने तपाईँलाई भजनानन्दी बनाएर आफ्नो अद्भुत अटुट प्रेमी बनाएर चाहिँ गुपचुपमा तपाईँलाई लिएर निकुञ्जमा जान पनि सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। तर तपाईँ सङ्कल्प राख्नुभयो भने के हुन्छ? दुःख पाइन्छ, त्यो हुँदैन कहिले पनि। बुझ्नु नि? तपाईँको माध्यमबाट जीवहरूको उद्धार गराउन चाहनुहुन्छ भगवान्ले भने उहाँको हातको खेलौना बन्नुहोस्, भगवान्ले तपाईँको हातबाट हजारौँको उद्धार गरिदिनुहुन्छ। यी हेर्नु न, मधुसूदनलाई थोरै चाहिँ प्रचारक बन्ने इच्छा थियो, उहाँको त यही इच्छा छ, म वृन्दावन वृन्दावन। तर भगवान्ले 7 वर्ष राख्नुभयो, राखेर हजारौँ हजारको उद्धार गराइदिनु भयो उनको माध्यमबाट, होइन? यो हो भगवान्को तरिका। त्यही भएर एउटा साधक भक्तको के हुनुपर्छ तरिका भक्ति जीवनमा भन्दा सङ्कल्प रहित भएर नामको आश्रय लिने, नाम जप गर्ने, आफ्नो भक्ति राम्रोसँग गर्ने प्रयास गर्ने। अब त्यसलाई प्रचारक बनाएर उसलाई महान भक्त बनाउने हो कि उसलाई भजनानन्दी एकान्तिक भक्त बनाएर बनाउने, यो भगवान्ले गर्नुहुन्छ, उहाँको हातमा छोडिदिउँ यो कुरा। हामीले गर्न थाल्यो भने के हुन्छ, म प्रचारक बन्छु भन्नुहोस् अनि बन्नुहुन्छ, तपाईँ गर्नुहुन्छ, खुब दामी दामी मोटिभेसन स्पिचहरू दिँदै प्रचार यताउता हुन्छ, तर भित्रबाट ड्राई हुन्छ, सुक्खा। किनकि तपाईँको सङ्कल्पले बनेको चिज हो क्या त्यो, भगवान्को इच्छाले बनेको होइन। अब तपाईँ म भजनानन्दी बन्छु भन्नुहोस् अनि जानुहोस् वृन्दावनमा भजनानन्दी बन्छु भनेर गर्नु, 5-6 महिनापछि अनि नेपालको याद आउँछ, झ्याउ लाग्छ त्यहाँ, या उहीँ ठिक थियो यार, नेपालको साथीहरूको लास्ट याद आइरहेको छ, यस्तो हुन्छ भन्ने कुरा आउन सुरु गर्छ। हुँदैन कि त्यसरी। त्यही भएर हामी कहाँ के गर्नुपर्छ, भागवतले भन्छ स्थाने स्थिता श्रुतिगताम तनुवाङ मनोभि, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रहेर इमान्दारीपूर्वक पहिला भजन सुरु गर्नुहोस्, सङ्कल्प रहित भएर भगवत प्रेमकै लागि नाम जप गर्नु, भजन गर्नु, कथा सुन्नु, राम्रो भक्त बन्ने प्रयास गर्नु, छलकपट रहित भक्त बन्ने प्रयास गर्नु। अनि त्यसपछि भगवान्को हातमा गइसकेपछि उहाँले जेसुकै गर्नुहुन्छ, आचार्य बनाइदिनुहोस्, चाहे विरक्त योगी जोगी बनाएर वृन्दावनको निकुञ्ज कुनै रुख मुनि लगेर पछारिदिनु, के टेन्सनको कुरा, उहाँले गर्नुहुन्छ जे गर्ने, यो हुनुपर्छ। त यसरी 7 वर्ष बिताउनु भयो। अब उहाँको प्रेमको बाढी बढेको बढै थियो, बढेको बढै थियो। एक दिन के भयो, अब उहाँ त निरन्तर वृन्दावन जाने इच्छामै हुनुहुन्थ्यो, निरन्तर वृन्दावनको यादले छटपटाइराख्नु भएको थियो हरेक दिन। हेर्नुहोस् है, वृन्दावन केवल कन्सियसनेस मात्रै होइन कि वृन्दावन भनेको स्थान पनि हो, बुझ्नुभयो नि। त्यत्रो महान भक्तले पनि वृन्दावन प्राप्ति गर्ने तृष्णाले, त्यो प्यासले छटपटाउनुहुन्छ क्या उहाँहरू। उहाँहरू यो होइन कि होइन म जान्छु त्यहीँ वृन्दावन हो, के वृन्दावन भन्ने त्यस्तो होइन। वृन्दावन is Vrindavan कि मैले त्यही भएर भने नि, वृन्दावनको कुरो जब आउँछ सब फिलोसफी साइड लाग्छ, केवल वृन्दावन। त्यही भएर रघुनाथ दास गोस्वामीले यहाँसम्म भन्नुभयो कि वृन्दावनभन्दा बाहिर हरिकथा गरेर म बस्न चाहन्न, वृन्दावनमै बरु प्रजल्पा गरेर बस्न चाहन्छु भन्नुहुन्छ। कहाँसम्मको धाम निष्ठा होला, कहाँसम्मको है, यो हामीले कहाँ बुझेर सक्छौँ यो कुरा। यहाँ कुनै तर्क लाग्दैन है, हेर्नुहोस्, यहाँ कुनै तर्क वितर्क के होइन, वृन्दावन is Vrindavan र वृन्दावनको कुरा आइसकेपछि केही फिलोसफी लाग्दैन त्यसमा। अनुपम, अनुपम, एकदमै अनुपम होइन। त्यस्तो वृन्दावनको प्यास बढिराखेको छ, आफ्नो गुरु महाराजको पनि याद आइराखेको छ, गुरुदेवको पनि चिन्तन गर्नुहुन्छ, सबै कुराहरू भइराखेको छ। तर पनि भगवत इच्छाले त्यहीँ बसेर प्रचार गर्नुभयो। र 7 वर्षपछि एक दिन के भयो भन्दा शरद पूर्णिमाको रात थियो, शरद पूर्णिमाको रात्रि थियो। दिनभरि पनि कीर्तन चलेको थियो त्यहाँ, बिहान मङ्गल आरतीदेखि कीर्तन भएको थियो शरद पूर्णिमा है, महारास भएको रात्रि हो। हजुरहरूलाई थाहा छ शरद पूर्णिमा भनेको भागवतममा जुन महारास भएको थियो त्यो शरद पूर्णिमाको रात्रिमा भएको थियो होइन। त कीर्तन भयो त्यहाँ, कथाहरू कीर्तन भयो, सबै कुराहरू भयो। बेलुकाको सन्ध्या आरतीमा, शयन आरतीमा पनि कीर्तन भयो। कीर्तन भइसकेपछि सबैजना आफ्नो घरतिर फिर्ता जानुभयो। मधुलाई आज थाहा छैन, आज विशेष कृष्णको यादले सताउन थाल्यो। आज रास भएको दिन है, आफ्ना अनन्त अनन्त सखी सहचरीहरूसँग रास गर्नुभएको दिन आज। गण्डकीको तटमा जानुभयो रात्रिको समयमा। उहाँ गण्डकीको तटमा गएर बस्नुभयो। आज गण्डकीलाई देखेर पनि उहाँलाई यमुनाजीको स्मरण भइराखेको छ। शरद पूर्णिमाको रात्रि छ, चन्द्रमा पूर्ण चन्द्रको उदय भइराखेको छ, आकाशको टहटह जुन लाग्नु भएको छ, त्यसको प्रतिबिम्ब यमुनाको जलमा काली गण्डकीको जलमा परिराखेको छ, हेरिराख्नु भएको छ। आँखाबाट अश्रु प्रवाह भइराखेको छ, शरीर कम्पायमान भइराखेको छ, एकदमै अत्यन्त विह्वल हुनुभयो आज। आज एकदमै विह्वल हुनुभयो। रासको जब चिन्तन गर्नुभयो, आहा त्यो रास, जुन रासकी अधिष्ठात्री हाम्री स्वामिनीज्यू हुनुहुन्छ, हाम्रो स्वामिनीज्यूको अनुमतिले श्याम सुन्दरले वृन्दावनमा रास गर्नुहुन्छ, त्यो रासमा म कहिले प्रवेश गर्ने, त्यो रासमा म कहिले जाने, म कहाँ बसेको छु यो नेपालमा, यो ठाउँमा, वृन्दावनभन्दा बाहिर, वृन्दावनको त प्राण हो रास भनेको। ओहो म बस्न सक्दिनँ, अब म बस्न सक्दिनँ, अब त अति भयो भनेर तुरुन्तै हेर्नुहोस् है, त्यो रात्रि नै मधुसूदन देवी दासी त्यहाँबाट पैदल यात्रा गर्दै वृन्दावनको लागि निस्किनुहुन्छ। एक क्षण पनि बस्न सक्नुहुन्न। आज त उहाँले आफ्नै हजुरआमालाई पनि सोध्नु भएन। पहिला त हजुरआमालाई सोधेको सोधै गर्नुहुन्थ्यो नि त, वृन्दावन लिएर जानु, वृन्दावन लिएर जानु, वृन्दावन जाने, वृन्दावन जाने भनेर। आज यति विकल हुनुभयो मधुसूदन दासी, निस्किनु भयो, बस निस्किनु भयो। उहाँको चरण अगाडि बढ्यो वृन्दावनको लागि। वृन्दावनभन्दा बाहिर म बस्न सक्दिनँ, अब म प्रियतमलाई वृन्दावनमा भेट्न जान्छु, आज रास हो, म जान्छु अब भनेर मधुसूदन देवी दासी निस्किनु भयो। अब सोच्नु, एक्लै निस्किनु भयो। अब निस्किसकेपछि यता ऋषिकेशमा के हुन्छ मान्छेहरूलाई, हजुरआमालाई के हुन्छ होला, सबै व्यक्तिहरूलाई के हुन्छ, एकाएक रात्रिमा सोच्नु। यो पनि भन्नु भएन कि उहाँले म कोठामा गएर अलिअलि कपडा जे जे छन् त्यो कपडाहरू लिएर जाउँ न त भनेर पनि सोच्नु भएन। बसिराख्नु भएको छ, तत्काल त्यो भावावेश प्रकट भयो, त्यहीँबाट उठेर निस्किनु भयो, अगाडि बढ्नु, कोठामा पनि पुग्नु भएन, कहीँ नगइकन पछाडि नहेरिकन फर्केर जानु होइन। यो हो प्रेमीहरूको चरित्र, विलक्षण चरित्र। हाम्रो त यहाँ के छ, अलिअलि प्रचार गऱ्यौँ भने त्यही प्रचार गरेर बनाएका भक्तहरूसँगै एट्याच भएर बसिरहेको हुन्छ कि हामी लिडर बन्छौँ नि हामी जब। अनि मैले प्रचार गरेर आएका अनि यिनीहरू यो हो होइन, अनि तिनीहरूको याद आउने, तिनीहरूको घरमा अरूले प्रसाद खान गयो भने पनि टेन्सन हुने, किन गयो अरूहरू, मलाई किन बोलाएन, यस्तो होइन। त्यो आफूले प्रचार गरेका चेला चपेटाहरूसँग हामीहरू एट्याच भइरहेको हुन्छ कि, बुझ्नुभयो नि? यो हाम्रो हालत छ संसारमा। अनि हामी सोच्छौँ हामी प्रचारक हौँ, भक्तिको प्रचार गरिरहेछौँ। विचित्र दशा छ। हामी मायाले हामीलाई कसरी कसरी ठग्छ, भक्तिकै नामबाट ठगिदिन्छ कि, भक्तिकै नामबाट ठगिदिन्छ हामीलाई। अनि कहाँबाट पत्ता लगाउने त्यो मायाको चाललाई होइन? चेलाहरूको कुरालाई लिएर विवादमा परिरहेको हुन्छ हामीहरू। अचम्मको दशा छ, के भन्ने। यो दुर्दशालाई हेऱ्यो भने हाँसो पनि लाग्छ, दुःख पनि लाग्छ। तर प्रेमीहरूको चरित्र यो हो कि 7 वर्षसम्म बसेर त्यत्रा जीवहरूलाई, लाखौँ मान्छेहरूलाई चाहिँ प्रचार गरेर भक्त बनाउनु भयो, तर आज वृन्दावनको लागि निस्किनु भयो, पछाडि फर्केर पनि हेर्नु भएन, एक झलक हेर्नु भएन, तुरुन्तै छोडेर निस्किनु भयो। अब छोडेर निस्किसकेपछि अब मधुसूदन दासी एक्लै हिँड्दै हुनुहुन्छ। अनि उहाँ कसरी वृन्दावन पुग्नुहुन्छ त, कहाँ कहाँ हुँदै वृन्दावन पुग्नुहुन्छ, बाटोमा उहाँसँग कस्ता कस्ता घटनाहरू घट्छन्, अनि यता ऋषिकेशमा के हुन्छ, अनि वृन्दावनमा पुगेर अन्तिममा उहाँले यो संसार छोडेर कसरी जानुहुन्छ, कसरी महाप्रयाण गर्नुहुन्छ, यो सबै घटना हामी अबको अन्तिम लास्ट एपिसोडमा अर्को हप्ता सुन्नेछौँ है त। त यस्तो विचित्रको चरित्र छ है, हामीले धेरै कुराहरू सिक्न सक्छौँ मधुसूदन देवी दासीको चरित्रबाट। थोरै थोरै कुरालाई पनि हामीले जीवनमा अपनायौँ भने हाम्रो जीवन पुरै परिवर्तन हुन्छ होइन। र जुन उहाँको जुन यो अब वृन्दावनको यात्राको कुरा छ, यसमा झन् विलक्षण विलक्षण घटनाहरू घट्नेवाला छन्। बाटोमा यस्तो यस्तो घटनाहरू घट्छन् जसले हामीलाई झन् चमत्कृत गरिदिन्छ होइन। र कस्तो कस्तो दिव्य महापुरुषहरूको दर्शन हुन्छ उहाँलाई, उहाँ कसरी कुन कुन ठाउँ हुँदै, नेपालका विभिन्न ठाउँ हुँदै वृन्दावन पुग्नुहुन्छ र अन्तिममा कसरी उहाँ चाहिँ यो संसारबाट जानुहुन्छ, यो एकदमै अद्भुत छ। यसलाई सुन्नको लागि हामी एक हप्तासम्म अब कुर्नुपर्ने हुन्छ है त। यति भन्दै आजको यस दिव्य श्रृङ्खलालाई म यहीँ विराम दिन चाहन्छु। हजुरहरूको केही प्रश्नहरू छन् भने कृपया सोध्नुहोला है त। कसैको केही भन्नु छैन? भन्नुहोस्।
एकजना प्रभुजीको उहाँले भन्नुहुन्छ कि यदि केही गरी भोलि जागरण गर्न सकेन भने व्रत तोडिन्छ भनेर सोध्नुहुन्छ।
होइन, तोडिँदैन। जागरण गर्न नसकेर व्रत तोडिँदैन। जागरण भनेको हुन त गर्नुपर्ने हो होइन, गर्नुहोस्, सबैजनाले जागरण गर्नुहोस्, तर पनि यदि गर्न सकिएन भने व्रत तोडिँदैन। जागरण गरेर रात्रिमा शयन गरेर व्रत कहिले तोडिँदैन कि, दिनमा सुत्यो भने चाहिँ व्रत तोडिन्छ। फेरि दिनमा सुत्न पाइँदैन व्रतको बेलामा, रात्रिमा शयन गर्नाले व्रतको उच्छेद हुँदैन, यो शास्त्रहरूको वचन छ है त। त्यसैले सकिन्छ जागरण गर्नुहोस्। हेर्नुहोस्, यो निर्जला एकादशी धेरै महत्त्वपूर्ण छ होइन, एकदमै महत्त्वपूर्ण छ। यो वर्षमा एकचोटि आउने हो, सम्पूर्ण एकादशीहरूको फल मिल्छ यो गऱ्यो भने। राम्रोसँग गर्नुहोस् यो व्रतलाई। एकादशीको अगाडि बेलुकादेखि नै व्रत सुरु गर्नुहोस् है। बेलुका यस्तो यो चिटिङ गर्ने होइन कि कहिले पनि, त्यो भोलि एकादशी हो भने आज बेलुका ठुसेर एकदम टन्नै खाएर दबाएर अनि भोलि व्रत हुन्छ, यस्तो होइन है। दशमीको रात्रिदेखि नै एकादशीको व्रत सुरु हुन्छ। दशमीको बेलुकादेखि नै अन्न जलहरू छोडिदिनुहोस्, बुझ्नुभयो नि। दिउँसो खानुहोस् अनि बेलुका सन्ध्याको समयदेखि नै जलहरू छोडिदिनुहोस्। अहिले व्रत भइरहेछ हो नेपालमा? भोलिदेखि हो नि होइन, अहिले बेलुका छ होइन, अहिले त्यहाँ राति छ। र अहिले रातिदेखि नै हजुरहरूले सबै कुराहरू छोडिदिनुहोस् है। राति नखानु होला। कोही कोहीले भन्छ राति 12 बजी उठेर टन्न पानी खाने भन्छ, यस्तो यस्तो गरेर अनि के व्रत गर्नुहुन्छ कि, त्यसरी गर्ने होइन, बुझ्नुभयो नि। दशमीको बेलुकादेखि नै अन्न जल सबै छोडिदिनुपर्छ अनि बस्नु। मन्दिरमा जानुहोस् सबैजना, आफ्नो नजिकैको मन्दिरमा जानुहोस्, भक्तहरूसँग सेलिब्रेसन गर्नुहोस्, भक्तहरूसँग बस्यो भने सजिलो हुन्छ, बुझ्नुभयो नि, सजिलै गरिन्छ। र खुब नाम जप गर्नुहोस्, एकदम यो खुराफात कुराहरू नगर्नु होला कहिले पनि। व्रतको बेलामा खुब नाम जप गर्नुहोस्, भगवान्को चिन्तन गर्नुहोस्, कीर्तन गर्नुहोस्, नाम जप गर्नु। हेर्नु एक दिन नखाएर मरिँदैन कि कहिले पनि, एक दिन अन्नजल छोडेर मरिँदैन, गाह्रो हुन्छ। त्यो गाह्रो नै, त्यही गाह्रोलाई नै तपस्या भनेको हो। त्यो तपस्या उठाउनुपर्छ, एकदमै राम्रो छ। जागरण गर्नु केही फरक पर्दैन। मान्छेहरू काम गर्नु पर्यो भने होइन, म त पहिला सङ्कीर्तन गाडीमा हिँड्दाखेरि देखेको के, त्यो ड्राइभरले भन्थ्यो क्या, हाम्रो सङ्कीर्तन गाडी चलाउने ड्राइभरले 2-2 3-3 दिनसम्म नखाइकन नसुतिकन गाडी चलाउँथ्यो हामीहरूले भन्थ्यो कि उहाँले, त्यो गाडी लाइनमा हिँड्दाखेरि होइन। पूर्वदेखि पश्चिमसम्म गाडी लिएर गयो, पश्चिमदेखि पूर्वसम्म रिजर्भ गाडी लिएर गयो, 3 दिनसम्म पनि नखाइकन नसुतिकन गाडी चलाउँथ्यो पऱ्यो मैले भनेर भन्थेँ। म त हेर्नु संसारमा मान्छेले गरिरहेछ कि, अनि हामीहरू भगवान्को लागि यति गर्न सक्दैन, मजाले गर्न सक्छ, केही फरक पर्दैन, बुझ्नु नि, केही पनि फरक पर्दैन। यो कष्टलाई उठाउनुहोस्, यो दिव्यता प्राप्त हुन्छ, राम्रोसँग गर्नु, यसमा कुनै पनि चुक नहोस्, कुनै त्रुटि नहोस् है त। त्यही भएर यो राति उठेर खाने, बिहान अझ कोही कोहीले के भन्छन्, सूर्य उदय हुनुभन्दा पहिला पानी खान मिल्छ, टन्न पानी खाने अनि सूर्य उदय भएपछि केही फरक पर्दैन भन्छ। यस्तो यस्तो यो खुराफात कुराहरू गरेर चाहिँ भ्रष्ट हुन्छ व्रतलाई, त्यस्तो गर्नु हुँदैन। दशमीको बेलुकादेखि सबै छोडिदिनुहोस्, भोलिपल्ट बिहान छिट्टो उठ्नुहोस्, छिट्टो उठेर स्नान गर्नुहोस्, ब्रस इत्यादि केही पनि नगर्नुहोस् है। एकादशीमा कहिले पनि ब्रस गर्नु हुँदैन, दन्तमञ्जन इत्यादि केही नगर्नुहोस्, मुखमा पानी नहाल्नुहोस्, चिन्ता नगर्नुहोस्, भगवान नाम उच्चारण गरेपछि मुख यसै पवित्र हुन्छ। स्नान गरेर अनि त्यसपछि माला लिएर जप गर्नुहोस्। सबैभन्दा बेस्ट के हो, मन्दिरमा जानुहोस्, मन्दिरमा गएर बस्नु भक्तहरूसँग। काठमाडौँमा हाम्रो मन्दिरमा एकदम दिव्य उत्सव हुन्छ, त्यहाँ गएर बस्नु। अनि त्यहाँ पनि गएर बसेर फेरि भक्तहरूसँग भेटेर हल्ला गर्दै बस्ने यस्तो होइन, भक्तहरूसँग बसेर नाम जप गर्ने, नाम जप गर्ने, कीर्तन हुन्छ, कीर्तनमा गएर बस्नु, नाम जप गर्नु 24 घन्टा। तपाईँलाई भनौँ उता चौपाटीमा त्यहाँ आनन्द वृन्दावन प्रभु हुनुहुन्छ कि, उहाँले के गर्नुहुन्छ, हरेक निर्जला एकादशीमा वर्षमा एकपटक 3 लाख नाम जप गर्ने सङ्कल्प गर्नुहुन्छ सबै भक्तहरूलाई राखेर होइन। 122 राउन्ड हुन्छ नि, 192 माला यो जप गर्नुहुन्छ।
त्यो गर्नको लागि निर्जला एकादशी आउनुभन्दा एक हप्ता अगाडिदेखि नै उहाँहरूको क्लास हुन्छ, कसरी जप गर्ने, कसरी व्रत गर्ने भनेर। अनि त्यो क्लासहरू लिइसकेपछि अनि जस्तो भोलि निर्जला एकादशी हो भने आज बेलुकादेखि नै सबैजना एउटा ठाउँमा बस्नुहुन्छ मन्दिरमा, सँगै शयन गर्नुहुन्छ सबैजना। माताजीहरूको अलग कक्षहरू हुन्छ, एकै ठाउँमा माताजीहरूको छुट्टै शयन गर्नुहुन्छ, एकातिर प्रभुजीहरू। बिहान सबैजना एकैचोटि उठ्नुहुन्छ, उठेर छिट्टो छिट्टो स्नान गरेर बेलुकादेखि केही खानुहुन्न उहाँहरूले, केही पनि नखाएपछि टोयलेट इत्यादि गर्नुमा पनि समय लागेन नि त, होइन? छिटो छिटो शौच आदि कर्महरू सकेर अनि बसेर जप 12 बजेदेखि जप सुरु हुन्छ उहाँहरूको। भोलिपल्ट बिहान 12 बजेदेखि, 12 बजेदेखि दिनभरि जप हुन्छ, दिनभरि जप गर्नुहुन्छ। अनि रात्रिमा पनि रातभरि जागरण सहित जप हुन्छ र अर्को 12 बजेसम्म, द्वादशीको 12 बजेसम्म 192 माला सक्नुहुन्छ उहाँहरूले। अब उहाँहरूको सुरु भइसकेको छ, सुरु गर्दै हुनुहुन्छ उहाँहरू, होइन? यस्तो यस्तो मतलब अलग अलग ठाउँहरूमा भक्तहरूले यो निर्जला एकादशीलाई एकदम दिव्य भव्य बनाउने आफ्नो पुरा पुरा प्रयास गरिराख्नु भएको छ। हजुरहरू पनि जति जति छरिएर रहनुभएका भक्तहरू हुनुहुन्छ, यो निर्जला एकादशीमा एक ठाउँमा आउनु, सबैजना मन्दिरमा जानुहोस्, भेला हुनुहोस्, एक ठाउँमा बसेर जप गर्नुहोस्, बिल्कुल बाहिरको कुरा नगर्नुहोस् है, बाहिरको कुरा बिल्कुल गर्दै नगर्नु। भेट हुनुहोस् हरे कृष्ण भने फेरि जप सुरु, एकदम निरन्तर जप, जति सक्दो धेरै जप गर्नु। हेर्नु, तपाईँहरूले विश्वास गर्नु यो कुरा, अहिले हामीले जति नाम कमायौँ यही नै हाम्रो धन हो। अहिले हामीले बुझ्न सक्दैनौँ, एक दिन टाइम आउनेछ, एक दिन समय आउनेछ, दैवले तपाईँलाई देखाउनेछ तपाईँको अगाडि तपाईँले जीवनभरि कति नाम कमाउनु भयो र त्यो नाम कमाएर तपाईँले के लाभ गर्नुभयो भनेर। अनि त्यो दिन हामीहरू खुसीले नाच्नेछौँ कि त्यो दिन आउनेछ। अहिले त हामीलाई थाहा छैन यो नाम जपको महिमा के हो, जप गर्ने हो भनेर संसारकै धन ऐश्वर्यकै लागि हाम्रो महत्त्व बढी छ। तर एक दिन आउनेछ होइन, यो एकादशीमा कष्टपूर्वक हजुरहरूले व्रत गर्नुहुनेछ नि, यो सबैको जुन फल एक दिन अगाडि आउनेछ नि, अनि त्यसपछि त्यो दिन तपाईँले आफूलाई आफूलाई धन्यवाद दिनुहुनेछ, धन्न यति गरेछु मैले, यति गरेछु मैले, धन्न यो मनुष्य जीवनमा यो नगरेको भए त म बर्बादै हुने रहेछु। तपाईँको आँखा अगाडि देखाइनेछ, हेर तिम्रा सम्बन्धीहरू, तिम्रा आफन्तहरू, नातेदारहरू कसरी नरक जाँदैछन्, हेर देखाउनेछ अगाडि। सही कुरा साँच्चै भन्दैछु म, साधुहरूको अनुभवको कुरा देखाइनेछ। हेर तिमीले जीवनमा भक्ति गरेर नामजप गरेर के पायो, तिम्रा सम्बन्धीहरू हेर त नरक गएर कसरी जल्दैछन्, तिमीले यो जप नगरेको भए, नाम यो नगरेको भए, भक्ति नगरेको भए तिमी पनि त्यसरी नै त्यहीँ गएर जल्ने थियौ। यो सब छर्लङ्ग देखाइनेछ होइन। अनि त्यो दिन बल्ल थाहा हुनेछ हामीले के प्राप्त गर्यौँ। अनि अब तिमी जाने मार्ग यो हो हेर भनेर जब हामीलाई शुक्ल मार्गको दर्शन गराइनेछ, जुन सुषुम्ना नाडीको मार्गको दर्शन हुनेछ, अर्ची मार्गको दर्शन हुनेछ, आहा त्यो मार्गको दर्शन भएपछि अनि प्रसन्नताले जीव अनन्त जन्मको जुन कुण्ठित भएर बसेको प्रसन्नता छ, आनन्द छ, त्यो एकैचोटि खिलखिलाउँदो अवस्थामा आएर जब आनन्दित भएर विमानमा आरूढ भएर जानेछ नि वैकुण्ठमा होइन, त्यो बेलामा हो कि हामीले सेलिब्रेसन गर्ने भनेको, त्यो बेलामा उत्सव मनाउनेछौँ होइन। त्यो उत्सव नआउने बेलासम्म बाहिर के उत्सव, हाम्रो त निरन्तर प्रयास चल्छ, निरन्तर प्रयास, नाम जप, भगवानको कथा श्रवण कीर्तन, निरन्तर प्रयास चल्छ। त्यो बेलासम्म आफूलाई भक्तिमा विश्राम दिने नै होइन, विश्राम नै दिने होइन, उठ्ने जप गर्ने एकदम। यहाँ रेस्ट भन्ने चिजै छैन कि, यसमा रिटायरमेन्ट छैन। त्यो पलको लागि हामीहरू प्रतीक्षा गर्नेछौँ जुन पलमा हाम्रो प्रियतम अगाडि मुस्कुराउँदै हात यसरी फैलाएर उभिनु भएको छ, आफ्नो आलिङ्गनमा आउनको लागि आमन्त्रण गर्दै हुनुहुन्छ नि, त्यो उत्सव मनाउनेछौँ हामीहरूले। र त्यो उत्सव एकचोटि सुरु भएपछि अनन्त अनन्तसम्म कहिले नाश हुने छैन, कहिले विराम हुने छैन त्यो होइन। त्यसको लागि जाँदैछौँ भनेपछि कहाँ यहाँ साना साना त्रुटिहरू गरेर बस्ने, पानी खाने नखाने, ए छोडिदिनु न खान, यो थोरै नामको चस्का लाग्यो भने सदाको लागि यो अन्न जल खानु पनि टाइम वेस्ट जस्तो लाग्न सुरु गर्छ अरे। नाममा रस आएका आचार्यहरू भन्नुहुन्छ, यो खाएर टाइम वेस्ट हुन्छ, बुझ्नु नि। केवल वायु आहार गरेर भक्तहरूले भजन गर्नुहुन्छ, नाम जप गर्नुहुन्छ। त्यही भएर एक दिनको कुरा हो, छोडिदिनु, केही खान गर्नु पर्दैन, घरमा चुलो नजलोस्। अब अरू अरू जो जसले खानुपर्छ उनीहरूलाई त खुवाउनु पर्छ, गृहिणीहरूको कर्तव्य हुन्छ, तर आफ्नो लागि चुलो नजलोस्, एकदम मस्त रहनुहोस्, कि नखाने नपिउने, मजाले बस्ने, नाम जप गर्ने। शरीरलाई कष्ट हुन्छ, कष्ट पुर्याउनुहोस्, त्यसमा केही फरक पर्दैन होइन। साइन्टिफिक रूपबाट पनि हाम्रो शरीरलाई धेरै लाभ हुन्छ कि एक दिन 24 घन्टा हामीले जब नखाई नपिकन बस्छौँ नि, धेरै फाइदा हुन्छ हामीलाई, बुझ्नु नि। त्यही भएर राम्रोसँग गर्नु होला, यही भन्न चाहन्छु। हजुरहरू सबैजनालाई निर्जला एकादशीको धेरै धेरै शुभकामना छ। हाम्रो त यता व्रत सुरु भइसक्यो, आज निर्जला छ हाम्रो, होइन? हजुरहरूको अब भोलिदेखि सुरु छ। राम्रोसँग बस्नु होला र प्रार्थना गर्नु होला है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम। म यहाँ युकेमा छु होइन। ए भोलि यहाँ के पनि भोलि हाम्रो त भोलिको साइड छ होइन, निर्जला एकादशी। अनि अहिले यहाँ 3 बजेको छ है। अनि के भन्छ, भोलि म छ नि महामन्त्र नजपिकन होइन, गुरु मात्र बसेर मौन व्रत बस्नु मिल्छ दाइ भोलि?
महामन्त्र जप नगरिकन मौन व्रत बस्ने भन्नुभएको?
हजुर, महामन्त्र नजप्ने होइन, अनि गुरु मन्त्र जप्ने, गोपाल मन्त्र जपेर मौन व्रत बसेर दिनभरि नै रातभरि नै बस्न सक्छ कि सकिन्छ कि सकिँदैन भने?
सकिन्छ, सकिन्छ, सकिन्छ। मन्त्र जप्नु पनि महान हो नि त, मन्त्र पनि जप गर्न सकिन्छ होइन? मन्त्र पनि जप गर्नु।
तर के अरे,
हजुरले दीक्षा लिइसक्नु भएको छ?
अहिले यहाँ 3 बजेको छ सुप्रभात। अब भरे हजुर, लिइसकेँ, रामानन्दी समुदायबाट गोपाल मन्त्र प्राप्त गरिसकेँ, ए राजेन्द्र दास महाराजीबाट।
दीक्षा लिइसक्नु भएको छ हजुरले? ए एकदमै राम्रो। त्यसो भए गुरु मन्त्र जप गर्नुहोस्, खुब गुरु मन्त्र जप गर्नुहोस् भोलि, एकदम आनन्द हुन्छ।
मैले पर्सि अस्तिसम्म चाहिँ एकादशीमा होइन महामन्त्रै जप्थेँ, गुरु मन्त्रै जप्थेँ। अनि महामन्त्र त म 300 भन्दा बढी नै जप्थेँ, जपेको जपे जपेको बस्छु होइन। राति 3 बजी उठेर राति भोलिपल्ट गुरु मन्त्र त्यही एकादशीको 12 बजीसम्म जप्छु होइन। अनि यताउति काम पनि गर्छु, सेवा पनि गर्छु होइन। अनि यहाँ आएपछि त म खास नाम बाहेक अरू केही चलेको छैन, नाममै सबै मानसिक सेवा गर्छु, मानसिक पूजा गर्छु। अनि भोलि चाहिँ एकादशीको दिनमा।
होइन, नाम एकदम एकदम ठिक छ, तपाईँको दिनचर्या ठिक छ होइन। नाम पनि जप गर्नुहोस् है, नामलाई पनि जप चाहिँ गर्नुहोस्, नाम कहिले पनि नछोड्नुहोस् है।
हजुर।
तपाईँको मन्त्रहरू जप गर्दाखेरि केही त्रुटिहरू सबै भएको छन् भने सबै पुरा हुन्छ नाम जपबाट है। नाम र मन्त्र दुवैको आश्रय लिएर हामी अगाडि बढ्नुपर्छ। तर भोलि जुन एकादशीको दिनमा पनि हजुरले गुरु मन्त्रको जप मजाले गर्न सक्नुहुन्छ, तर नाम पनि जप चाहिँ गर्नुहोस्, नामलाई पनि नछोड्नु, नाम पनि जप गर्नु, गुरु मन्त्र पनि खुब जप गर्नुहोस्। यस्तो एकादशीहरूमा गुरु मन्त्रहरूको जप गर्यो भने छिट्टो सिद्ध हुन्छ मन्त्रहरू है, जप गर्नु होला। हरे कृष्ण।
हजुर, हस्, प्रभुजी, धन्यवाद।
अरू कसैले केही भन्न चाहनुहुन्छ? अहिलेको ब्राह्मणले मतलब कहाँ गए? ए त्यो त भने नि मैले, त्यो ईर्ष्याको कारणले त्यस्तो हुन्छ कि। ईर्ष्या मान्छेको जीवनमा आयो भने मान्छेले जे पनि गर्न तयार हुन्छ। हेर्नु, ईर्ष्या भनेको यस्तो बाण जस्तो चिज हो नि, लास्टै भेदन गरिदिन्छ कि यसले आफूलाई पनि बर्बाद गर्छ, अरूलाई पनि बर्बाद गरिदिन्छ। त्यही भएर ईर्ष्यालाई जीवनमा आउन दिनु हुँदैन, एकदम सावधान हुनुपर्छ। ईर्ष्या भयो भने मान्छेले सब मर्यादालाई बिर्सिदिन्छ, सब मर्यादालाई बिर्सिएर अनि अरूको अधोपतन गराउन खोज्छ कि, अनि लास्टमा फेरि आफै पतित हुन्छ, त्यस्तो हुन्छ। त्यही भएर ईर्ष्या आउन दिनु हुँदैन जीवनमा कहिले पनि। ईर्ष्या मतलब के हो? पर उत्कर्षे असहनीयम भन्छ शास्त्रले। पर उत्कर्षे मतलब अरूको उन्नतिलाई देखेर सहन नहुनु के, जलन हुनु। अनि त्यो सहन नभएपछि पहिलो लक्षण के देखिन्छ? निन्दाको रूपबाट देखिन्छ ईर्ष्या, क्रिटिसिजमबाट देखिन्छ, दोष दर्शन हुन सुरु गर्छ कि ए यसले यस्तो, ए यसले यस्तो गर्यो, यस्तो गर्छ उनीहरूले, ए यस्तो गर्छ भन्ने यसरी आउन सुरु गर्छ। अनि त्यो सहन हुँदैन, उसले उसको एक्टिभिटिजहरू नै सहन हुँदैन कि जसप्रति हामी ईर्ष्या गर्छौँ, अनि हर कुरामा दोष देखिन थाल्छ, त्यस्तो हुन्छ। त्यही भएर मधुसूदन देवीदासीको उत्कर्षलाई देखेर, उनको जुन प्रसिद्धि छ त्यसलाई देखेर ब्राह्मणहरूमा ईर्ष्या आयो। अनि ईर्ष्या आएपछि अब उनीहरूले त्यस्तो गर्न थाले। हेर्नु, अब त्यही हो, यही हो क्या संसार, संसारमा यस्तो हुन्छ हेर्नु। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि भगवान्ले आफ्नो भक्तको दिव्यतालाई अझ बढी प्रकाशित गर्नको लागि यी ब्राह्मणहरूलाई प्रयोग गर्नुहुन्छ कि, बुझ्नुभयो नि? यो कुराहरूलाई सुनेर हामीले ब्राह्मणहरूप्रति नराम्रो भावना ल्याउने होइन कि उनीहरूलाई प्रयोग गरेर भगवान्ले के गर्नुहुन्छ, भक्तहरूको महिमालाई अझ बढी खारेर बाहिर प्रकाशित गरिदिनुहुन्छ होइन। यदि तुकारामजीको ग्रन्थहरूलाई ब्राह्मणहरूले त्यो नदीमा नबगाइदिएको भए होइन, उहाँलाई त्यो कष्ट नदिएको भए तुकारामजीको त्यत्रो महिमा बाहिर प्रकट हुन्थेन, बुझ्नुभयो नि। रैदासजीलाई ब्राह्मणहरूले त्यो किसिमले त्यहाँ चाहिँ त्यो एउटा प्रताडना नगरेको भए, जुन मनचङ्गा त कठौतीमा गङ्गा भनेर भन्नुभयो रैदासजीले, त्यत्रो महान वाक्य बोल्नुभयो होइन, त्यत्रो महिमा बाहिर प्रकट हुने थिएन कि। यो सबै के हो भन्दाखेरि भगवान्ले आफ्ना भक्तहरूलाई उनीहरूको भित्रको भक्तिभावलाई सम्पूर्ण रूपमा बाहिर प्रकट गराएर जीव जगतको कल्याण गराउनको लागि यस्ता यस्ता किसिमका लीलाहरू गर्नुहुन्छ भनेर हामीले बुझ्नुपर्छ। यसमा चाहिँ उनीहरूप्रति नराम्रो सोच्नुपर्ने आवश्यकता छैन है त। त्यही हो, दुईटा ज्ञान लिनु पर्यो हामीले। एउटा ईर्ष्याले मान्छेले जे पनि गर्न सक्छ, अर्को चाहिँ भक्तको महिमालाई प्रकाशित गर्नुको लागि भगवान्ले यस्तो गर्नुहुन्छ, यो बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। भोलिको लागि चाहिँ प्रभु जस्तै आचमन गर्नको लागि चाहिँ अब पानी कति राख्ने, कति मात्रामा राख्ने, त्यो कुराहरू बताइदिनु।
शास्त्रले यही भन्छ, आचमन गर्दाखेरि जल प्रयोग गर्दा व्रत भङ्ग हुँदैन भनेको छ होइन। त्यसमा सनातन गोस्वामीजीले टीकामा के लेख्नुहुन्छ भन्दा, आचमन गर्दाखेरि पनि पानी त्यति लिनु जति मतलब जिब्रोमा हराओस् कि त पानी, त्यो कण्ठ भेदन गरेर तल नजाओस्। जस्तो आचमन गर्ने भने टन्नै पानी लिएर ओम केशवाय नमः झुरुप झुरुप पिउने हुन्छ नि कतिको, त्यस्तो होइन। थोरै पानी लिएर ओम केशवाय नमः गर्यो, जो जलको स्पर्श गर्ने हो नि त। आचमनको तात्पर्य के हो? जलको स्पर्श नै आचमन हो। त ओम केशवाय नमः, ओम नारायण नमः भनेर यसरी थोरै ठिक्क ठिक्क लिएर चाहिँ आचमन गर्न सकिन्छ। त्यसले व्रत भङ्ग हुँदैन। चरणामृत लिँदा पनि व्रत भङ्ग हुँदैन, बुझ्नुभयो नि। भगवान्लाई अभिषेक गरेको चरणामृत थोरै लिँदा व्रत भङ्ग हुँदैन यिनीहरूमा। तर फेरि व्रत भङ्ग हुँदैन भने चरणामृत नै ग्यालिङ ग्यालिङ पिउन थाल्यो भने फेरि त्यो चाहिँ त्यस्तो गर्न चाहिँ भएन है त।
हस् प्रभु। अनि जुन अब शौचक्रियाहरू गर्नुपर्ने हुन्छ, अनि त्यसको लागि अब शुद्धिकरणको लागि अब त्यो कुल्लाहरू पनि हुन्छ नि त नियम, अनि त्यो चाहिँ।
अब त्यो दिनमा नगर्ने, त्यो दिनमा नामबाटै सबै पवित्रताको अनुभव गर्ने है त। भगवानको नाम उच्चारण गर्ने, अपवित्र पवित्र वा सर्वस्थम गतोपिया यो स्मरित पुण्डरीकाक्षम सब्बाह्य अभ्यन्तर सूची भनेर, अनि यसरी चाहिँ नामको उच्चारणबाट पवित्रताको शुचिताको अनुभव गर्नु पर्यो। मुखमा पानी नहाल्ने के, मुखमा पानी हालेपछि त्यो अब शङ्कास्पद भइहाल्छ नि त, कि के भयो के भयो भने मुखमा पानी हालियो होइन। त्यही भएर मेरो चाहिँ बानी कस्तो छ भन्दाखेरि शङ्कास्पद चिज छ भने त्यसलाई हटाइहाल्ने, त्यो नगर्ने, बुझ्नुभयो नि। जस्तो उहाँ भक्तले सोध्नु भएको थियो नि, यो तुलसीको विषयलाई पनि लिएर सोध्नु भएको थियो, यो तुलसी हो कि होइन शङ्कास्पद। मेरो बानी के छ, शङ्कास्पद हो भने हटाइहाल्ने कि, हटाइहाल्ने, बुझ्नु नि। एकपटक एकजना भक्तले मलाई शालिग्राम भनेर लिएर आएर एउटा शालिग्राम दिनुभयो। अनि बिस्तारै बिस्तारै सेवा गर्दै गयो भने, सेवा गर्दै गयो पछि के भयो भन्दाखेरि एक दिन त मैले नरसिंह शालिग्राम हुनुहुन्थ्यो, मुख आँ गरेको, उग्र होइन कि शान्त नरसिंहै हुनुहुन्थ्यो। अनि एक दिन के भयो, उहाँको मुखलाई साफ गर्दै थिएँ, साफ गर्दाखेरि यसो हातले यसो कोट्याएको त हातमा त्यो कालो कालो आयो कि त्यो हुन्छ नि शालिग्रामको। अनि मलाई अचम्म लाग्यो, अरे कसरी कालो कालो, यो शालिग्रामको, असली शालिग्रामको त यस्तो आउँदैन नि त, बुझ्नुभयो नि। त्यो कालो आयो, हातमा टाँसियो त्यो कालो, अनि राम्रोसँग यसरी हेरेको त मुखलाई यसो गरेको त पाक्क निस्क्यो कि मुख फुट्यो कि। अनि त्यसपछि यसो सुँगेको त त्यो एमसिल कि एनसिल के भन्छ नि, एमसिलको गन्ध आयो कि त्यसबाट, त्यो एमसिलको बनाएको रहेछ। अनि र पनि फेरि हेर्दाखेरि सबै शालिग्राम नै हो जस्तो लाग्छ, एकदम खोइ के हो के हो है। अब सेवा पनि गरेको यत्रो समयदेखि शालिग्राम नै हो भन्ने पनि लागिरहेछ कि, तर शङ्का लाग्यो मलाई। अब शङ्का लाग्ने बित्तिकै अनि मैले के गरेँ, होइन शङ्कास्पद चिजमा मैले श्रद्धा लगाउन सक्दिनँ भनेर मैले के गरेँ, उहाँलाई चाहिँ अलग त्यहाँ छेउमा विराजमान गराएँ। अब पूजा इत्यादि गर्ने होइन, सबै कुराहरू गर्ने सँगै राख्ने, तर रेगुलर सेवा नगर्ने मैले यसरी गर्न थालेँ कि होइन। त्यो मेरो बानी त्यस्तै, शङ्का लाग्यो भने त्यसलाई हटाइहाल्ने, किनकि के थाहा पछि हो मैले गरेको चिज होइन रहेछ भने त अनि बर्बाद हुन्न त। त्यही भएर त्यो चिजमा गर्ने जुनमा 100% छ, हो यो 100% शालिग्राम अथवा यो 100% तुलसी, यसमा कसैको दुई मत छैन भन्ने जे हुन्छ नि, उहाँको सेवा गर्यो अगाडि बढ्यो। मेरो चाहिँ त्यस्तो छ, त्यो म चाहिँ शङ्कामा चाहिँ बस्दिनँ। त्यही भएर मुखमा पानी हाल्यो, अब आउँछ कि मुखमा पानी हालेर ननिले भइहाल्यो नि, कुल्ला गरेर थुके भइहाल्यो नि भन्ने कुरा आउँछ। अब त्यसमा शङ्का आउँछ, कुल्ला गर्दाखेरि केही न केही अंशभित्र जान्छ नै कि, नजाने भन्ने हुँदैन। अनि गएर फेरि त्यहाँ व्रत भङ्ग भइदियो भने अब शङ्का आयो नि त। त्यही भएर मैले के गर्छु, मुखमा पानी नहाल्ने। ल त्यो दिन निर्जला एकादशीमा बिहान उठ्ने, मुख बन्द गरेर स्नान गर्यो, अनि भगवानको नाम उच्चारण गर्यो, भगवानको चिन्तन गर्यो, गुरु महाराजको चरणको चिन्तन गरेपछि सब पवित्रताको अनुभव गर्ने, अनि त्यसपछि अगाडि बढ्ने। मैले चाहिँ यस्तो गर्ने गरेको छु। त्यसो ल हुन्छ त, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को हप्ता हामीहरू भेट हुनेछौँ अन्तिम एपिसोड लिएर मधुसूदन देवी दासीको चरित्रमा, है त। हरे कृष्ण।
श्री कृष्ण।